रोड एक्सपान्ड गर्दाखेरि रुखहरू उखाल्ने, उखाल्दा पनि कस्तो भन्दाखेरि त्यो चिथर्ने के, त्यो डोजरले च्याचुप पार्ने अनि दाउरा बनाएर घर लाने। बाँच्न सक्छ भने त्यसलाई बचाउनु पर्छ, त्यो प्राणी हो, त्यसमा श्वास प्रश्वास छ। त्यो पनि कस्तो छ भन्दाखेरि हामीलाई ज्यादा दिने हो उसले, हामीबाट लिने भन्दा पनि। सन्तानले अनिवार्य रूपमा काव्यिक चेत जागृत गर्नुपर्छ। छोरीको त बिहे हुँदैन। यदि तिनलाई चित्र बनाउन, बाजा बजाउन, गीत गाउन, काव्यिक रचनाहरू गर्न आउँदैन भने बङ्गाली समाजमा त्यो छोरीको मूल्याङ्कन कम हुन्छ। हेर्नुहोस्, उनको व्यक्तित्वमा चाहिँ त्यो कुरा खोजिन्छ। र उनीहरूको मान्यता के छ भने छोराले प्रतिभा आर्जन गर्यो भने दुई पुस्तालाई मात्रै हुन्छ, वंशाणुमा सर्छ नि। तर छोरीले सिक्यो भने, आमाहरूले सिक्यो भने 7 पुस्तासम्म सर्छ।
आहा।
यस्तो मान्यता छ। अब हाम्रोमा पनि छ, तर हाम्रोमा चाहिँ के भयो त भन्दा हाम्रो समाज 28 सालदेखि फरक ट्र्याकमा गयो। 28 साल शिक्षा पनि बिगारियो र संस्कृति संस्कार पनि बिगारियो। त्यहीँबाट स्टडी गर्नुहोस् त, त्योभन्दा अघि र त्योभन्दा पछिको कालखण्ड। सचिव सचिव हुनुपर्ने, संस्कृति मन्त्री उपकुलपति कि के हुनुपर्ने, यस्ता कुरा चाहिँ यी अब यो हाँस उठ्दा अब यो लाजमर्दो यस्तो पनि काहीँ छ त, यो त जग हँसाउने भनेकै यही हो नि।
मान्य हुँदैन।
यस्तोमा हामी हाँस्दैनौँ क्या, यो त हाँस्ने विषय हो नि, होइन होस् त। त्यसले त्यो बेला बुहारीहरू लडाइँमा पनि गएको कथा छ नि त, होइन? छोरा बराबर जोतेको, छोरी मान्छेले जोतेको कथा छ त्यतिखेर पनि।
हलो जोतेको।
आचार्यले, श्रीमान श्रीमतीले आचार्य थरी या कुन थरी, मैले वंशावलीमा पढेको छु, जोतेका छन्। तर अब यो जुन संस्कारले बाँध्न थालियो समाजलाई, त्यसपछि हामी अलिकति हाम्रो रैथाने संस्कार संस्कृति अहिले हेर्नुहोस् त, म सांस्कृतिक सम्पदाको पाटोमा काम गर्छु, सबै बर्बाद अवस्थामा छ। भाषा अहिले हेर्नुहोस्, अब राई कम्युनिटीको भाषा हेर्नुहोस्, लिम्बू कम्युनिटीको भाषा हेर्नुहोस्, अहिले त चेतना आयो नि। अलिकति ढिलो गरेका थियौँ भने भाषै सकिन्थ्यो। भाषा सकिँदा के के सकिन्छ हामी सबैलाई थाहा छ। साउथ एसियाको मूर्तिकलाको सङ्ग्रहालय सहितको सांस्कृतिक केन्द्रको रूपमा काव्यवाटिका निर्माणमा गइसकेको थियो। जब त्यो कुराहरू आइसकेपछि दलहरूमा भुइँचालो गयो। लगत्तै दिनेश थपलियाजी जो आयोजना आयोगमा हुनुहुन्थ्यो, उहाँले हुनुहुन्थ्यो, वान डोर सिस्टमबाट विक्रमश्रीको साइन चल्ने गरी भनौँ, वान डोर सिस्टमबाट यो 3वटा नगरपालिकाको जगेडा कोषको तिनटै पैसा त्यहाँ हालिदिउँ भनेर उहाँले 90 लाख रुपियाँ हालिदिनु भयो।
राष्ट्रिय योजना
हेर्नुहोस्, बाउन्ड्री गरियो होइन। त्यो गरिसक्दा नसक्दा त्यो बाउन्ड्रीको चाबी लाग्ने बेलामा त मलाई पो चाबी लाग्यो। हेर्नुहोस् होइन, अब यस्तो स्थिति भयो कि अब कसैले 8 कट्ठा जग्गा माग्ने, कसैले 2 कट्ठा माग्ने, कसले के गर्ने, अब त्यो एकदम राजनैतिक ऊ चाहिँ राम्रो रहेन रहेछ। अनि पछि मेरो घरै लिलाम भयो। मैले आफ्नै व्यक्तिगत खर्च गरेर संस्था सञ्चालन गर्न थालेपछि मैले धान्नु सकिनँ। पछि घर लिलाम भयो। घर लिलाम भइसकेको अब यो कान्तिपुरले हेडलाइन न्युज बनाइदियो। अनि एकदमै त्यो चाहिँ विषयमा देशभरि नै एक प्रकारको चिन्ता भयो भनौँ न। अनि त्यसपछि मैले चाहिँ सोचेँ, अब मैले छोडेर घर आएर पनि घर छैन, फेरि त्यहाँको ऋण पनि तिर्नु पऱ्यो नि त। त्यसको लागि के गर्ने भन्दाखेरि उदयपुरमा जिल्ला विकास समितिले मलाई जागिर दिने भएपछि त्यहाँबाट 6 लाख रुपियाँ पैसा ल्याएर काव्यवाटिकाको अब ऋण पहिले नै एडभान्स मागेर हेर्नुहोस्, 2.5 लाख पहिले ल्याएँ, किस्ता किस्ता गरेर अनि काम गरेर त्यहाँ तिरियो।
कमाएर ल्याएर ए
हेर्नुहोस् होइन, तिरेर काव्यवाटिकाको ऋण क्लियर गरियो। अनि काव्यवाटिका नगरपालिकालाई केही समयका लागि हस्तान्तरण गर्ने भनेर एउटा मिटिङ बोलाइयो। मैले मनु मन्जुलजी र रमेश श्रेष्ठ सर दुईजना मध्ये एकजना जो भइदिए पनि हुन्छ अध्यक्ष, उहाँहरूलाई राखौँ, अरू जो बसे पनि हुन्छ भने। अब एउटा हुल आयो, त्यो राजनैतिक दलको हुल रहेछ, फलानुलाई अध्यक्ष राख्ने भनेर ताली पिटे। अब त्यहाँ ताली नपिट्ने चाहिँ कसैको आँखामा पर्ने भइयो।
ओहो।
होइन, खोसेर लुटेर काव्यवाटिका लगे। धरणीधर दाहालले त्यत्रो दुःख गरेर उहाँ एउटा शिक्षकले महिनै पछि पैसा उठाएर लक्जमबर्गबाट पैसा ल्याएर यहाँ कल्चर सेन्टर बनाइदिनु भयो, भाषा साहित्य सिकुन् जानुन् भनेर। पब्लिक लाइब्रेरी भनेर सेकेन्ड फ्लोरमा पब्लिक लाइब्रेरी पनि राखिदिएको थियो। लाइब्रेरी हाम्रै उपमेयरले बाँडिन् सबैतिर, योभन्दा अगाडिको उपमेयरले बाँडिन्, बेचिन्, के के गरिन् हेर्नुहोस्। त्यो हेरि नसक्नु थियो, त्यो पत्र पत्रिकामा हेरेको मैले त है, भुइँभरि किताब, कुन मूल्यका किताब हुन्, के महत्त्व हो ती किताबको। धरणीधर दाहालजीले ज्यूले ल्याउनु भएका ती किताब त नि, ती त यति बहुमूल्य चिजहरू उहाँले दिनुभएको थियो। आफ्नो घरको सबै दराजहरू खोलेर उहाँले त्यहाँ हालिदिनु भएको थियो। त्यसो गरेर त्यसलाई नष्ट गरियो। त्यो कल्चर सेन्टरलाई क्याप्चर गरेर पुलिस र नगर प्रहरी राखियो, होइन। त्यो पोखरीको हालत हेर्नुहोस्, ती कलाकृतिहरूको हालत हेर्नुहोस्, होइन। यो त यो यस्तो अवस्थामा यिनीहरूसँग फाइट गर्न मैले सक्दिनँ। एउटा त्यो भाइ धुर्म सुन्तली भन्ने परिवार हेर्नुहोस् कुन हालतमा पुग्यो बिचराहरू। नराम्रो त उनीहरूले पनि गर्न खोजेका थिएनन् नि होला, अलिक बढी महत्त्वाकाङ्क्षा भयो होला। तर अब उनीहरूलाई उनीहरूको एक्सिडेन्टसँग मैले आफैलाई त तुलना गरे होइन, तर यसरी सानो सानो परिणाममा काम गर्नेहरू पनि हामी चाहिँ सहज रूपले समाजमा राम्रो काम गर्ने वातावरण पाउन सकेका छैनौँ। यो दुःखदायी कुरा हो, यो एकदमै दुःखको पाटो हो। र अर्को कुरा, स्रष्टाहरू सेक्योर छैनौँ, सुरक्षित छैनौँ। अनि त्यो माथिको अर्को कुरा के त भन्दाखेरि यो गुटबन्दी, हामीले गोली चलेको पनि सुन्यौँ। स्कुलको सबै त्यहाँ जति भाग लिन बसेका थियौँ, राति धेरै मान्छे थिए रिहर्सल हेर्नलाई आएका। राति 11 बजेतिर त्यो आक्रमण भएको सबैले सुने, तर अब कहाँ के भयो थाहा भएन। भोलिपल्ट थाहा भयो। अनि बुवा हजुरलाई करिब 5 महिनामा होस खुलेको थियो। अनि त्यसपछि त्यो हामीले करिब करिब मलाई लाग्छ लोकविक्रम थापा चाहिँ हस्पिटलको मेन डक्टर हुनुहुन्थ्यो। उहाँले हाम्रो बाबाको पहिलो चाहिँ टाउको अपरेसन विराटनगरमा शल्यक्रिया भएको।
उहाँ त ठुलो डक्टर हो नि त, चर्चित लोकविक्रम थापा भने।
हो उहाँले चाहिँ बुवालाई बचाउनु भयो। काव्यवाटीका चराहरू यतै आए, त्यहाँ डोजर लगाएर रुख च्यातेर फ्याँके, काटे, मारे यिनीहरूले मलाई दुःख दिनका निम्ति, मनोवैज्ञानिक रूपमा मलाई आहत गर्नका निम्ति त्यो गरियो।
म त्यही प्रसङ्गमा थिएँ विक्रमश्री, त्यहाँ घाइते हुनुभयो। काव्यवाटिकामा जुन पछिल्लो अवस्था बन्यो त्यो दुःखद अवस्था बन्यो। आज इटरी मेट्रिक्सलाई तपाईँले स्वर्ग बनाउनु भएको छ। म पनि कहिलेकाहीँ जाने गर्छु। अब यहीँ बसेर कविता लेखौँ कि जस्तो लाग्छ, यहीँ बसेर नाटक लेखौँ कि जस्तो लाग्छ। अनि त्यहाँ हेर्छु रुख बिरुवा वनस्पतिहरू मैले चिनेका, मैले एकदम मेरो घरमा या समाजमा भएका रुख बिरुवाहरूभन्दा कहिले नदेखेका रुख बिरुवाहरू देख्छु। चराहरू चिरबिराइरहेको, कराइरहेको देख्छु। कति आनन्दको ठाउँ बनाउनु भएको छ। ती नजिकै खोला बगिराखेको छ है। सायद त्यो पनि बालुवा नै बालुवा भएको ठाउँ थियो होला।
थियो पहिला।
आज तपाईँहरूले त्यहाँ नाटक घर समेत बनाइसक्नुभयो है। त्यहाँ गएपछि फर्किन मन लाग्दैन। मलाई लाग्छ अब पर्यटनका हिसाबले पनि असाध्यै महत्त्वपूर्ण ठाउँ बनाउनु भएको छ। त्यही त म के भन्दै थिएँ भने एकदमै धेरै आहत हुनुभएको थियो, तर त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो भन्ने क्या।
हो, त्यो प्रसङ्ग कस्तो हो भने अब सिक्किमका चाहिँ नेपाल आएर स्थापित भएका रहेछन् धेरै सर्जकहरू होइन। अनि त्यो मेरो घर लिलाम हुँदाखेरि चाहिँ सिक्किममा यो कुरा पुग्यो। अब म चाहिँ भारत बस्दाखेरि नेपाली भाषा अधिकारको लागि केही मद्दत पुर्याएछु क्या मैले। सो कलकत्तामा मैले ठाउँका नाउँहरू राखेको छु कि अहिले पनि छ, पिपल चौतारी, चौतारी होइन, त्यो नेपाली नाम। अनि बजारमा पनि हामीले के गर्थ्यौँ भने नेपालीमा कसैले बोलायो भने उसको किनिदिने। हामीले अभियान चलाएको नि नेपालीहरूले, किन नेपालीहरू भारतमा जो हुनुहुन्छ भारतीय नेपाली नेपालको नेपाली त्यहाँ होइन के,
नेपाली मूलका भारतीय
हो। अनि उहाँहरूको राइट्स चाहिँ के हो त? भाषा अधिकार हो नि त, होइन?
एकदम एक्ज्याक्टली।
त्यसको लडाइँ चल्दै थियो त्यहाँ। अनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि सब्जीहरू किन्न आउँछन् नि मान्छेहरू, आउँदाखेरि ए फर्सी भन्यो जसले त्यसकै किनिदिने, ए खोर्सानी लङ्का भन्छ उनीहरूले, लङ्का भन्न पाएनन्, खुर्सानी भन्नु पर्यो, जसले खोर्सानी भन्यो नेपाली गएर किनिदिइहाल्छ कि। त्यसो गर्दाखेरि बङ्गालीहरूले धेरै नेपाली आउनु आउनु लाछाप लागेको थियो नि, चाबी लगाएको थियो। तर अब यो कसले गर्यो के गर्यो, 65 दिन लेट भएको रहेछ लिलामको घटना हुँदा। 65 दिनमा लिलाम गर्नु पाइन्छ? पाइँदैन नि। हो, अब तपाईँ हामी के बुझ्न सक्छौँ? अहिले त सबैले बुझे इटरीमा। त्यो बेला कृषि विकास ब्याङ्कको ऋण फाँटमा माथिल्लो निकायमा को मान्छे थियो? म त लाटो थिएँ नि त्यो विषयमा त, किनकि स्रष्टा जहिले पनि त्यो डाइमेन्सनल हुन्छ कि वर्किङमा चाहिँ, वर्किङ फेजमा त्यो डाइमेन्सनल हुन्छ, कन्सन्ट्रेट हुन्छ। अरू टाइममा ऊ मेडिटेटिभ हुन्छ। भनेको पूर्ण जागा मान्छे सर्जकै हो है। तर एउटा यस्तो समय हुन्छ त्यो बकुल्ला के, उसको घर चल्छ त्यसले भनेर। हामी त त्यो कन्डिसनमा थियौँ नि। मेरो बाबा त्यत्रो अफिसर भएर काम गर्नुभयो, कलकत्ताबाट पहाड बाँडेर फर्के आएका हामी कलकत्ता, होइन? पछि डकैती भएपछि त सबै सकेर 5 लाख रुपियाँ ऋण लागेको त्यतिखेर। सम्झिनुहोस् त्यो परिवार कस्तो भयो होला। मैले फी तिर्नका लागि घरमा दुःख दिन्न थिएँ। राजा रानीका चित्र बनाउनु पर्थ्यो कि त्यो नाङ्लोमा 35 रुपियाँ गोटा नाङ्लो किन्थेँ, 35 रुपियाँ गोटा नाङ्लो किन्थेँ, जाल नाङ्लो सानो साइजको नाङ्लो। त्यसमा म एक दिनमा 3वटा या 4वटा राजा रानीको पेन्टिङ भ्याउँथेँ म दिउँसो पढेर बिहान बेलुकाको टाइममा। र त्यो मेरो राम्रो आम्दानीको स्रोत थियो। त्यस्ता धेरै ब्यानर लेख्ने, साइनबोर्ड लेख्ने, इन्कमका लागि मेरो फुर्सदै हुन्न थियो। अहिले पनि फुर्सद छैन। तिनीहरूभन्दा बढी मैले गरेको छु जनताको निम्ति, जनताको माझमा छु म, जहाँ पनि जान सक्छु, सबैको माया प्रेम पाएको छु, होइन? यिनीहरू मुखैले मात्रै बोल्छन्, खोइ के परिवर्तन ल्यायो त? आजदेखि हो त यिनीहरूले परिवर्तन ल्याउने बोलेको। मैले देखेका काला मान्छे अहिले सबै सेता भइसके, मरि पनि हाल्दैनन्, गरेका छैनन्, अझै गर्छु भन्छन्। सबै साक्षी हुँ म, हेर्नुहोस्। र एउटा इमान्दारितालाई धर्म बनाएर बाँचिराखेको छु। त्यसले गर्दाखेरि सब ठिक छ। आमाको स्नेहले अनुप्राणित हुनुहुन्छ।
हो, मेरो उद्देश्य यो थिएन। एनिवे, म पनि आमा 28-29 वर्ष अगाडि गुमाएको मान्छे हो। भोजपुरको टेम्के मयुङमा 2027 सालमा जन्मिनुभयो, आजभन्दा 55 वर्ष अगाडि। 5 वर्षको सानो बच्चा हुनुहुन्थ्यो, भारतको कलकत्ता पुग्नुभयो, 2-3 वर्ष बस्नुभयो, आउनुभयो विराटनगर। विराटनगरमा पनि तपाईँको लामो बसाइ भएन, आउनुभयो दुबी। दुबीको त बसाइ झन् लामो भएन, पुग्नुभयो धरान, अनि फेरि पुग्नुभयो मोरङको रमाइलो झोडा, अनि आउनुभयो इटरीमा आजभन्दा 30 वर्ष अगाडि।
सही।
विक्रमश्री भन्नुको अर्थ नै प्रकृति प्रेमी मान्छे। एकचोटि टेम्के मयुङतिर जाउँ न।
बाल्यकालको त्यो जन्मथलो म चाहिँ 22 वर्षपछि भर्खरै पुगेँ।
ए,
22 वर्षपछि। त्यो 5 वर्षको उमेर भए पनि मलाई धेरै नै सानो बाल्यकालको मेरो प्रकृतिसँगको त्यो गाउँठाउँ समाज त्यहाँका सम्पूर्ण कुराहरूसँग जुन एउटा आत्मीयता थियो, त्यो कुरा चाहिँ मैले पछिका कुरा धेरै भुलेँ होला। मैले भुल्न नसकेको अर्थात् त्यति छर्लङ्ग स्मृति चाहिँ त्योभन्दा पछिका दिनहरूको पनि छैन। अब स्कुल जाँदाखेरि मैले चाहिँ त्यो खरी चकले, त्यतिखेर खरी पाटीमा लेख्ने चलन थियो, धेरै साथीहरूले धुलो ओछ्याएर लेख्थे। त्यो खरी चाहिँ मैले करिब करिब घरबाट स्कुल पुग्दाखेरि म बाटोबाट स्कुल जाँदिनँ थिएँ, म खोलै खोला कि जङ्गलै जङ्गल कि आलीबाट जम्प गर्दै जम्प गर्दै जम्प गर्दै स्कुल जानु पर्थ्यो।
टेम्के मयुङमा।
ढेम्के मयुङमा
तर 5 वर्षमा त तपाईँ त्यहाँबाट हिँड्नुभयो।
हिँडेँ। म 5 वर्षमा स्कुल जान्थेँ। मलाई लाग्छ 5-6 वर्ष, 6 वर्षको टेकेको थिएँ होला म, किनभने म 2 कक्षामा थिएँ। त्यतिखेर 9-10 वर्ष 18 वर्षका साथीहरू थिए मसँग पढ्ने, सबभन्दा कान्छो मै थिएँ। अनि क ख र के के लेख्न जान्ने भएपछि मलाई एक कक्षा मैले पढ्नु परेन र स्कुल जाँदाखेरि मैले ती ढुङ्गामा त्यो चक घोटेर सिध्याउँथेँ। मलाई खोज्नु पर्यो भनेदेखि त्यो चकको पछि लाग्यो भने मलाई भेटिन्थ्यो।
विक्रमश्रीलाई भेट्न
कहिल्यै पनि समयमा म घर आइपुग्दिनँ थिएँ। बाल्यकालमा मेरो आमाले भन्नुहुन्छ त्यो।
अनि कलकत्ता जानुभयो कसरी?
त्यस्तो त्यो ठाउँ चाहिँ हामीले मेरो म पछिको बहिनी खस्नु भएपछि त्यो अलिकति अब स्वास्थ्य उपचार भएको भए त्यो कुराले गर्दाखेरि अब धेरै पहाडमा यस्तै यस्तै कारणले बसाइँ सर्ने हो नि, अनि हामी बसाइँ सरेको।
होइन, कलकत्ता पुग्नुभयो, टेम्के मयुङबाट कलकत्ता पुग्नुभयो,
कलकत्ता बुवा चाहिँ त्यतिखेर जबमा हुनुहुन्थ्यो, फोर्समा हुनुहुन्थ्यो बुवा। त्यो भएको हुनाले बुवाको चाहिँ, बुवा त 25 वर्षसम्म काम गर्नुभयो, जब गर्नुभयो। मेरो ठुलो बुवा नेसनल लाइब्रेरीको सूचना अधिकृत हुनुहुन्थ्यो। अरू काकाहरू पनि पछि बुवाले धेरै दाजुभाइहरू कलकत्ता लानुभयो। त्यहाँ धेरै चाहिँ अहिले पनि भारतमा मेरो काकाहरू दिल्लीमा हुनुहुन्छ, कोही हरियाणामा हुनुहुन्छ, कोही कलकत्तैमा हुनुहुन्छ। हाम्रो पहाडमा त कोही पनि छैन। हामी चाहिँ पछि हजुरआमाले उहाँले चाहिँ आफ्नो मृत्युको समय होइन, म चाहिँ यति समयमा बित्छु, नेपालमै जान्छु भनेपछि अनि हामी चाहिँ नेपाल फर्केका हौँ।
विराटनगर आउनुभयो।
विराटनगर आयौँ। विराटनगरमा खार्जीको बारेमा बस्यौँ, एयरपोर्टको छेउमा, त्यहाँ पनि जमिन थियो। अनि खेतीपातीको लागि चाहिँ दुबीमा खेतीपाती लिएको थियो। अनि विराटनगर बस्दै जाँदाखेरि मैले चाहिँ गोग्रा पनि पढेँ, टङ्की सिनवारी पनि पढेँ। त्यसपछि सिमरिया भन्ने ठाउँमा पढेँ दुबीमा। अनि त्यहाँ चाहिँ के भयो भने त्यो बहुदलको बेला थियो, बुवाले डोनेसन दिएको या नदिएको के कारण हो थाहा छैन, तर धेरै दुईवटा ल्यान्ड रोभरमा मान्छेहरू आए 50-60 जना र राति आक्रमण गरेर गोली हाने। बुवाको आँखा पनि फुट्यो, धेरै ठुलो क्षति पनि भयो। हजुरआमा बाँच्नु भएन, कति 5-7 वर्ष 15 महिना कति बाँच्नुभयो हजुरआमा है।
तपाईँ त्यो भनौँ न डकैती भइरहँदा त्यहीँ हुनुहुन्थ्यो?
त्यो भइरहँदा होइन, म चाहिँ स्कुलमा थिएँ राति। त्यतिखेर के थियो भने त्यो सरस्वती पूजा थियो भोलिपल्ट। त्यो अघिल्लो दिन चाहिँ त्यहाँ नाटकको रिहर्सल थियो, मैले भाग लिएको थिएँ। र त्यहाँ चाहिँ त्यतिखेर भर्खर फिल्महरूमा गीत गाउँथे उदित नारायण झा। उनका मामा चाहिँ त्यहीँ बसोबास गर्ने, उनको मावली त्यहाँ भएको हुनाले अनि उहाँ आउनुभएको थियो त्यो प्रोग्राममा। हामी राति सँगै थियौँ र हामीले गोली चलेको पनि सुन्यौँ। स्कुलको सबै त्यहाँ जति भाग लिन बसेका थियौँ, राति धेरै मान्छे थिए रिहर्सल हेर्नलाई आएका। राति 11 बजेतिर त्यो आक्रमण भएको सबैले सुने, तर अब कहाँ के भयो थाहा भएन, भोलिपल्ट थाहा भयो। अनि बुवा हजुरलाई करिब 5 महिनामा होस खुलेको थियो। अनि त्यसपछि त्यो हामीले करिब करिब मलाई लाग्छ लोकविक्रम थापा चाहिँ हस्पिटलको मेन डक्टर हुनुहुन्थ्यो। उहाँले हाम्रो बाबाको पहिलो चाहिँ टाउको अपरेसन विराटनगरमा शल्यक्रिया भएको
उहाँ त ठुलो डाक्टर हो नि त, चर्चित लोकविक्रम थापा भनेपछि।
ठुलो डक्टर हो। उहाँले चाहिँ बुवालाई बचाउनु भयो।
यो टेम्के मयुङदेखि कलकत्ता हुँदै विराटनगर, दुबी, धरान, कानेपोखरी रमाइलो हुँदै इटरीसम्म आइपुग्दा तपाईँ त एउटा बालखबाट उमेरबाट हिँड्नुभयो, तपाईँले त थुप्रै स्कुल जानुपर्ने अवस्था आयो।
त्यो अब डकैती पछि त स्वाभाविक रूपमा परिस्थिति फरक बन्यो। अनि अब करिब करिब अब बुवाभन्दा पछि कोही पनि हुनुहुन्न थियो, मुवा मात्रै हो। अनि त्यसो हुँदा सानै उमेर भए पनि जिम्मेवारीहरू प्रशस्त थिए। अनि जम्मा 13वटा शैक्षिक संस्था म घुमेछु। अब विराटनगरतिरै 2-3वटा भइहाल्यो, सिमरिया भयो, दुबी भयो होइन, दुबीबाट धरानमा सरस्वती मावि भयो, त्यसपछि शिक्षा सदन भयो, अनि त्यसपछि रमाइलो जनसेवा मावि भयो, जनसेवा माविबाट मैले एसएलसी गरेँ, त्यसपछि पूर्वाञ्चल क्याम्पस भयो, हात्तीसार पनि पढेँ 6 महिना छोडेर अनि तलै पढेँ। अब त्यो परिस्थिति बाध्यताहरू त्यस्ता थिए, दिनहरू त्यस्तो थियो होइन। त म विद्यालय पढ्दाखेरि पनि मैले चाहिँ जे होस् घरको जिम्मेवारी निर्वाह गर्दै गर्नु पर्थ्यो। अर्थात् त्यो उमेर समूहको बालकलाई करिब करिब त्यो जुन जिम्मेवारी निर्वाह गरेर म हुर्किएँ, मैले अरूले त्यसो त्यो कथा जिएको देख्दिनँ।
यसको मतलब मैले धेरै दुःख सङ्घर्ष गरेको छु जीवनमा।
म साक्षी छु आफ्नै।
अहिले तपाईँ र म बसेर कुराकानी गरिरहेका छौँ, मैले यो कुरा सोध्नु अभद्रता पनि हुनसक्छ। विक्रमश्री को हो?
अब यो प्रश्न त उत्तर तपाईँसँगै पनि हुनसक्छ होइन। अब मैले पनि आफूलाई खोजी नै राखेको छु। मैले आफूलाई एउटा सामान्य हिसाबले, बाह्य हिसाबले मैले उत्तर दिन त सक्छु कि म यो हुँ भनेर, तर पनि अब एउटा पहिचानको आधारहरूको हिसाबले भन्ने हो भने अब एउटा उत्तर दिन सकिन्छ। तथापि वास्तवमा त को होस् भन्दा त मैले त अझै पनि अन्वेषण गरिरहेको छु कि वास्तवमा म को हुँ। यो अभ्यासहरू छ, प्रयासहरू छन्। अब तिनी प्रयास र अभ्यासका आधारमा केही नबनी गए पनि मान्छेहरूले त सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो हिसाबको परिचय चाहिँ मसँग छ।
होइन, हाम्रो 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 कुराको गहिराई अझै पुगेन, मलाई त्यस्तो लाग्दैछ।
तर अच्छा अच्छा
तपाईँलाई लाग्न सक्छ म एउटा मान्छे हुँ, नाम हो मेरो, तर ओभरअल धेरै मान्छेहरूले त विक्रमश्रीलाई देखिराखेका, चिनिराखेका, भोगिराखेका, महसुस गरिराखेका छन् नि। त्यो विक्रमश्री चाहिँ को हो, के हो?
अब मलाई यो चाहिँ जटिल लाग्यो यो क्वेसन होइन। मसँग जुन उत्तरहरू तयार छन् बाहिर निस्किनलाई, ती निस्किन सजिलो मानिरहेको छैनन्।
त्यसो भएपछि तपाईँलाई म सजिलो पार्छु। तपाईँलाई अर्ली लाइफमा म विक्रमश्री हुन्छु भन्ने पक्कै लागेको थिएन, त्यो ड्रिम तपाईँको त्यो सपना थिएन, पक्कै थिएन। आजको यो समयमा आइसके पछाडि मान्छेहरूले विक्रमश्री भनेर एउटा चित्र बनाउँछन् दिमागमा, कस्तो चित्र बनाउँछन् होला?
अब मैले यो पाटो यसरी सोचेको छैन,
तपाईँ नबोल्ने है यो विषयमा।
यो विषयमा मैले केही भन्नु सकिनँ। अब मैले आफू सन्तुष्ट हुने उत्तर दिन सक्दिनँ यो प्रश्नमा।
यस्तो हुन्छ कतिपय अवस्था कस्तो हुन्छ भने त्यो नाम नै कहिलेकाहीँ त्यो विशेषणमा रूपान्तरण भइसकेको हुन्छ क्या सोसाइटीमा। मैले चाहिँ त्यो कुरा तपाईँको मुखबाट नै सुनौँ न भन्न खोजेको थिएँ। एनिवे, तपाईँभित्रको स्वाभिमान, तपाईँभित्रको मान्छेलाई चाहिँ रेस्पेक्ट गर्ने स्वभावको कारणले तपाईँ बोल्नु भएन। तपाईँ प्रकृतिको पूजक हुनुहुन्छ। तपाईँ कला, साहित्य, संस्कृतिलाई समाजका लागि अगाडि बढाउनुपर्छ भन्ने गतिविधिमा हुनुहुन्छ। खास गरी प्रकृतिसँग जोडिएको धेरै मान्छेहरू भन्ने गर्छन् तपाईँले एउटा लडेको बिरुवा या रुख देख्न हुँदैन अरे। मैले ठिक भने?
ठिक भन्नुभयो। मलाई त्यो मैले बाल्यकालको प्रसङ्गमा पनि यो कुरा तपाईँले लाक्षणिक रूपमा बुझ्न सक्नुहुन्छ। म दिनभरि त्यो चराकै पछि पनि बिताइदिन्थेँ, त्यसलाई फकाएर, त्यो चरालाई फकाएर मैले छुनु पर्थ्यो। अनि जङ्गलमै त्यो हराउने त कति कति रेस्क्यु गरेको बिरुवाको त बगैँचै लगाएको छ नि। रोड एक्सपान्ड गर्दाखेरि रुखहरू उखाल्ने, उखाल्दा पनि कस्तो भन्दाखेरि त्यो चिथर्ने के, त्यो डोजरले च्याचुत पार्ने अनि दाउरा बनाएर घर लाने। बाँच्न सक्छ भने त्यसलाई बचाउनु पर्छ, त्यो प्राणी हो, त्यसमा श्वास प्रश्वास छ। त्यो पनि कस्तो छ भन्दाखेरि हामीलाई ज्यादा दिने हो उसले, हामीबाट लिने भन्दा पनि। त्यसमा फलफुलका पनि छन्, फुलका पनि छन्, विभिन्न वनस्पतिहरू छन्, काम नलाग्ने केही पनि छैनन्। त वनस्पतिप्रति हाम्रो दृष्टिकोण के हो त? होइन, हामीले त त्यसलाई जतिखेर पनि काट्न सक्छौँ, जतिखेर पनि मार्न सक्छौँ।
तपाईँको यो स्कुलिङ के हो विक्रमश्री? जस्तो यो तपाईँको अध्यात्म सोच हो कि?
अब त्यो होइन, यो त प्रकृति नै त्यस्तो हो भन्छु म चाहिँ, होइन, सबैमा हुन्छ यो। उजागर गर्नु नगर्नु आफ्नो कुरा। मलाई केही घटनाहरूले प्रेरित गर्यो होला, होइन, मेरो परिवारमा त्यो वातावरण मैले पाएँ होला, या सङ्गतले पाएँ होला, या चाहिँ त्यो देखेर समयले नै मलाई भित्रैदेखि यो त गर यो काम भन्यो होला। अब विविध हरेक मान्छेभित्र प्रकृति प्रेम छ। मैले अस्ति दिल्ली गएँ, दिल्ली एउटा अन्तर्राष्ट्रिय मञ्चमा यो रैथाने बिरुवाको विषयमा एउटा भूमिका थियो मेरो, म भाग लिनु पनि गएँ। त्यहाँ तपाईँको म जे बोल्न खोजिराखेको थिएँ नि, म बडो अचम्मित भएँ, किनभने त्यहाँ त मैले सोचिरहेको भन्दा ज्यादै सघन सोच भएका प्रकृति प्रेमी मान्छेहरू भेटेँ मैले। जस्तो उनीहरूले के गरिरहेका छन् भन्दाखेरि डक्टर, पेडोका डक्टर, रुखको डक्टर छ। हेर्नुहोस्, पेडोका डक्टर, हामी कल्पना पनि गर्दैनौँ अहिलेसम्म नेपालमा। पेडोका डक्टर, पेडोका एम्बुलेन्स, रुखहरूको एम्बुलेन्स छ यहीँ नजिकै भारतमा, हेर्नुहोस्। अनि ती डक्टरले के गर्छन् त बिरुवाहरूसँग भन्दाखेरि उसले घोसला भनेको गुण, चरीको गुण, त्यो पनि हावाहुन्डीमा झर्ने हो कि किन, त्यहाँ त पछि ल्याएर रोपेर हुर्काएको वनस्पतिहरू हो, त्यो त नेचुरल त्यो इकोसिस्टममा ल्याइसकिया छ दिल्लीको सिटीको चाहिँ, त्यो त सब मरुभूमि जस्तो जमिन थियो नि, होइन, त्यत्रो टेम्परेचर थियो, अहिले स्वाट्टै डाउन गरेको छ टेम्परेचर। अनि उनीहरूले वनस्पतिसँग यस्तो राम्रो कामहरू गरेका छन्। त्यहाँ त्यो विद्वान विद्वान ती चाहिँ यो बोटानिकल पढेका, यो प्रकृति पढेका, होइन, यस्ता यस्ता विद्वानहरूको त्यहाँ चाहिँ हामीले सुन्यौँ, हेऱ्यौँ र त्यो अवलोकन गऱ्यौँ। लोखर्के आएर बसिदिएको छ, झ्याउकिरी कराइदिएको छ, त्यो आर्टिफिसियल पछि बनाएको जङ्गल हो नि, होइन, त्यो इकोसिस्टमलाई नै उनीहरूले क्रिएट गरिसकेका छन्।
ए
भन्नुको मतलब यो त हामीले प्रकृतिलाई जस्ताको तस्तै नराखेको खण्डमा हामी सकिने हो नि। अनि यो चेत आउनलाई केही प्रेरणा चाहिँदैन, अन्तर्प्रेरणाले हुन्छ। अनि मैले अहिले
यो तपाईँको जस्तो के भनेदेखि प्रकृति र अध्यात्म बिचमा केही रिलेसन छ भन्ने लाग्छ?
यसलाई तिनटै कुरा जोडौँ न। काव्य अर्को पाटो छ होइन, प्रकृति छ, बिचमा काव्य छ, अर्को अध्यात्म छ। प्रकृति छ, बिचमा पुल चाहियो नि, प्रकृतिबाट अध्यात्मको पुल चाहिँ काव्य हो। काव्यमा नृत्य आउँछ, गीत आउँछ, सङ्गीत आउँछ, साहित्यको सबै विधा आउँछ, मूर्तिकला आउला, चित्रकला आउला, कलाका 84 कला आउँछन्, ती काव्य हुन्। ती भनेका चाहिँ संसार र असारलाई जोड्ने, अर्थात् भौतिक संसार र आध्यात्मिकतालाई जोड्ने, त्यो एउटा त्यो बिचको त्यो भागलाई त हामीले जिरहेका छौँ नि। त्यसले गर्दा तपाईँमा काव्यिक चेत छ भने प्रकृतिप्रति तपाईँ, प्रकृति भन्नाले वनस्पति होइन, फेरि प्रकृति भन्नाले जो कृतिभन्दा पूर्वको थियो, सृष्टिको भन्नुहोस् न, होइन, त्यसलाई प्रकृति मान्ने हो। त्यसमा हामी पनि प्रकृति हो, होइन।
हामी पनि पर्छौँ।
त्यसले गर्दाखेरि वनस्पतिलाई प्रकृति मान्ने होइन, त्यो पनि हो प्रकृति, होइन। त्यसले गर्दाखेरि प्रकृति, काव्य र अध्यात्म यो तीनवटा एक आपसको परिपूरक हो र काव्यले दुवै पाटोको बिचमा महत्त्वपूर्ण भूमिका खेल्छ। अब त्यही बिचमा हामीले केही गतिविधि गरिराखेका छौँ जसले गर्दाखेरि दुवैतिर फाइदा हुने काम हुन्छ।
यो तिनै ठाउँमा विक्रमश्री हुनुहुन्छ।
होइने एउटा चेष्टा हो, होइने चेष्टा हो।
अभ्यास
यसमा चाहिँ म हुन्छु not doing होइन, यो ह्यापनिङ हो, बिइङ हो। यसलाई हामी त्यसरी बुझौँ, बिइङ हो, हुन जान्छ, ह्यापनिङ्स हो। आध्यात्मको भनेको त त्यो अब अहिले धर्म र धार्मिकताकै बिचको दुईटा शब्दकै फरकलाई हामीले हेरौँ न। धर्म अलग कुरा हो, धार्मिकता अलग कुरा हो। आध्यात्मिकता फेरि हामीले अर्कै परिभाषा गरेका छौँ। त्यो चेतन विज्ञान हो, यति बुझ्दा हुन्छ। यता भौतिक विज्ञान हो, बिचमा काव्य हो। यति गऱ्यो भने त्यो बिचका काव्यकारहरूको जीवनको अर्थ नै त्यही हो। त्यसैले म यसो हेर्छु कवि साहित्यकारहरू होइन, अब कवि साहित्यकारहरूको जीवनमै व्यक्तित्वमै चाहिँ प्रकृति र अध्यात्म दुईटा देखिनुपर्छ भन्ने कुरा हो मेरो, होइन। हेर्नुहोस् न, विगतका साहित्यिक व्यक्तित्वहरू, काव्यिक व्यक्तित्वहरू, विश्वमा स्थापित भइसक्नुभएका व्यक्तित्वहरू, उहाँहरूको जीवनी हामी पढ्दा के देख्छौँ त? उहाँहरू सामान्यभन्दा सामान्य, सानोमा सबभन्दा सानो, विहङ्गममा बडो विहङ्गम, होइन, व्यक्तित्व कस्तो छ त उहाँहरूको, होइन। अनि उहाँहरू परोपकारी हुनुहुन्छ, आत्मिक हुनुहुन्छ, अनुशासित हुनुहुन्छ है। अब प्रकृति प्रेमको त कुरै नगरौँ, एउटा फुल ओइलाउनु हुँदैन कविता बन्छ, होइन। एउटा फुल फक्रिनु पाइसकेको छैन, त्यहाँ कविलाई
रमाउन थालिसकेको हुन्छ।
रमाउन थालिसकेको हुन्छ, होइन। कमलको फुल कतिखेर फुल्छ, भमरो कतिखेर पुग्छ, त्यसलाई कतिखेर साँझ परेर बन्द हुन्छ, अनि कहिले त्यो निस्केर हिँड्छ, त्यहाँ अब काव्य ग्रन्थ निस्किन्छ, होइन।
त्यो पारिजात चाहिँ दिनभरि फुल्दैन, रातभरि फुल्छ, राति नै झर्छ।
दिनभरि फुल्दैन, राति फुल्छ, झर्छ, होइन। त्यसले गर्दाखेरि यो जीवन दर्शनको मूल कुरा भनेको, जीवन बोधको मूल कुरा भनेको काव्यिक चेतनाको विकास हुन सकेन भने यो जीवन निरस जीवन हुन्छ। त्यसैले धेरै जातिहरूको संस्कार संस्कृति हेर्नुहोस्, रसिलो संस्कार संस्कृति जसको छ तिनीहरू काव्यिक छन्। जस्तो अहिले बङ्गाली देश, बङ्गाली मैले त बङ्गालीको हेरेको छु।
कसको छ, कसको छ? मैले यहीँ राखिहाल्ने, कसको छ? ए
बङ्गालमा हेर्नुहोस्, उनीहरूले के विश्वास राखेका छन् भन्दाखेरि अहिले पनि गुन्द्री बोकेर शान्तिनिकेतनको रुखमुनि भुइँमा माटो छोएर कलकत्तामा ढल्किने बुढाहरू छन् अहिले पनि। त्यहाँ त छैन, त्यो वातावरण छैन नि त। कहाँ तपाईँ माटो नै छुन पाउनुहुन्न कलकत्तामा।
विक्रमश्री, अलिकति विषयान्तर गरौँ। तपाईँको विवाह चाहिँ सम्भवतः अन्तर्जातीय अथवा अन्तर्देशीय, सँगसँगै अन्तर्धार्मिक पनि होला भयो भन्न मिल्छ तपाईँले? कसरी यस्तो भयो?
यो पनि यो ह्यापनिङ हो।
ह्यापनिङ।
मैले चाहिँ अब विवाहको विषयमा पछि सुनेर मलाई इम्पावर गर्ने लाइन छ एउटा।
जन्म, मृत्यु, विवाह यो चाहिँ एक्जिस्टेन्सकै चाहिँ सिस्टमभित्रको कुरा हो। अब जबरजस्ती हुँदैन, मृत्यु पनि जबरजस्ती आत्महत्या हुन्छ होइन। अब जन्म पनि त्यो स्वाभाविक प्रकृति प्रदत्त हुनुपर्छ होइन। कृत्रिम हुने कुरो भए त भएन नि, भए पनि कस्तो कठिनाइ छ अहिले हामीले विज्ञानले गरेको देखेको छ भने विवाह पनि त्यही हो भन्ने कुरामा म विश्वस्त हुँ। पछि मलाई यसले इम्पावर गर्यो। मेरो परिवारमा भाइहरू दुवैको विवाह गरिदिइसकेको होइन।
ए
म विवाह गर्ने मेरो जीवनशैली, मेरो बिहानदेखि बेलुकाको जुन समय तालिका छ होइन, मेरो प्यासन केमा छ होइन, फेरि एउटा विधामा छुइनँ होइन, अब धेरैवटा विधामा सक्रिय छु। फेरि मेरो आफ्नै अभिव्यक्तिका लागि छुइनँ, अरूलाई इम्प्रेस गर्ने कुरामा हतारो छ, किन हो किन चटारो छ है।
मोटिभेसन,
अनि त्यसले गर्दाखेरि त्यो जीवनशैलीले नै त्यो छोरा साथी त दिनभरि अल्मल्याउन सक्ने स्थिति थिएन, छोरी मान्छेसँग जीवनभरि सँगै होइन्छ यस्तो कल्पना पनि थिएन मेरो। र मेरो परिवारमा पनि सबैले यो कुरा बुझिसकेर हाम्रो मावलपट्टि हजुरबुवा दुधे बाबाजी हुनुहुन्थ्यो, दुध मात्रै खाने बाबाजी, अब अर्का हजुरबुवा झन् बाबाजी हुनुहुन्थ्यो, हजुरआमा मेरो राधे राधे हुनुहुन्थ्यो। अनि यो पनि त्यतै गयो भनेर सबैले मलाई छोडिदिइसक्नु भएको थियो। त्यसो हुँदाखेरि म आफ्नो चाहिँ कर्ममा रमाइराखेको अवस्था थियो। त्यो क्रममा चाहिँ यो टर्निङ पोइन्ट आयो।
टर्निङ पोइन्ट आयो,
त्यो चाहिँ कसरी भन्दाखेरि अब यो विश्व शान्ति महासङ्घको महासम्मेलन चाहिँ साउथ कोरियामा आयोजना भयो। त्यो क्रममा चाहिँ मलाई त्यो एउटा त्यहाँ चाहिँ प्रोग्राम रहेछ, एउटा यो चाहिँ विश्व शान्तिका निम्ति एउटा रेसेसभन्दा तपाईँको कास्टभन्दा इन्टरनेसनल बाउन्ड्रिजहरूभन्दा होइन, इन्टरफेथभन्दा माथि चाहिँ उठेर एउटा मानवीयताको रिलेसन विश्वमा गर्न सकिन्छ होइन, जात धर्म आदि इत्यादिभन्दा माथि उठेर एउटा ग्लोबल रिलेसन चाहिँ बनाउन सकिन्छ भन्ने एउटा त्यो संस्थाले ल्याएको एउटा चाहिँ कुरा रहेछ। त्यो कुरामा वैचारिक रूपमा सहमत थिएँ नै। अनि मलाई चाहिँ त्यतिखेर परराष्ट्र मन्त्री हाम्रो उपेन्द्र यादवज्यू हुनुहुन्थ्यो, उहाँले नै प्रस्ताव गर्नुभयो होइन, यो विवाहको कुरा संयोग हो भन्नुहुन्छ भने त तपाईँ यो चाहिँ एक्सेप्ट गर्नुपर्छ यो कुरालाई होइन।
संयोग आएको छ,
सबैजनाले मलाई प्रेसर गर्नुभयो। यसो विचार गरेँ, त्यो दोहोरो प्रतिक्रिया गर्दा गर्दा विवाहका कुरा त कति सुने सुने नि तपाईँले, प्रतिक्रिया के गरिराख्ने, आखिर त्यो चाहिँ धेरै समूहमा छनौट गर्ने, त्यसमा पनि अब एउटा प्रक्रिया रहेछ। विभिन्न देशका युवा युवतीहरू बिचमा चाहिँ यो के भन्छ त्यसलाई,
सामूहिक विवाह।
होइन, त्यसमा छनौट गरेर धेरै सङ्ख्यामा अब एप्लिकेसनहरू हुन्छन्।
ए
अनि तीमध्ये म्याचिङ कोसँग हुन्छ, एस्ट्रोलोजिकल्ली हेर्छन् होइन, विभिन्न हाम्रै तरिका चाहिँ हाम्रै पनि तरिका हो, त्यो गरेर अनि उहाँहरूले त्यो छनौटमा चाहिँ नाम भनौँ मेरो म्याचिङ भएको सिस्टर चाहिँ मेरो नाम पनि पर्यो त्यसमा, भनौँ न 12 जोडीमा पर्यो। त्यहाँ त सयौँले दिएका थिए होला होइन, 12 जोडीमा पर्यो। त्यो पर्छ भनेर मैले हालेको होइन, पर्दैन र यो डिस्कस गर्नु पर्दैन भनेर मैले हालेको। पछि संयोगले त्यो भयो। अब घरमा बुवा आमालाई सोधेँ, बुवा आमा त धेरै खुसी हुनुभयो, किनकि अब वंश निरन्तरताकै त हो पर्खाइ अब बुवा आमाको, अरू त के हो र होइन, सन्तान दर सन्तान भन्ने नै हो हाम्रो पुर्खाहरूको।
वंश निरन्तरतातिर चाहिँ के छ?
त्यो हिसाबले चाहिँ अनि हामी जोड्यौँ। अनि र पछि फिलिपिन्समा एउटा कार्यक्रम भयो, त्यो कार्यक्रममा हामी त्यहाँ चाहिँ 12 जोडीको एउटा औपचारिक रूपमा त्यो शान्ति सम्मेलन नै थियो। धेरै सङ्ख्यामा मान्छेहरू विभिन्न देशका करिब करिब 112 देशका मान्छेहरू जम्मा हुनुभएको थियो। उहाँहरूलाई साक्षी राखेर विवाह भयो। यो कल्पना बाहिरको घटना हो, यो ह्यापनिङ हो भनेको मैले त्यो कारणले पनि हो होइन।
ह्यापनिङ।
अब सन्तानको कुरामा अहिले हामीले सन्तान प्राप्त गरेको छैनौँ।
छैनौँ, तर अब केही परामर्शहरू भइरहेको छ। अब त्यो पनि चिन्ता त्यति खासै छैन, किनकि त्यो पनि संयोगकै कुरा हो।
अघि हामी एउटा चर्चामा थियौँ, मैले बदमासी गरेँ, त्यो चर्चा बडो मजाले गरिरहनु भएको थियो, ढ्याक्कै रोकेँ।
हजुर।
त्यो रोकाइप्रति क्षमा त माग्छु नै। तपाईँले बङ्गाली संस्कृतिको उच्चतम गौरवको कुरा गरिरहनु भएको थियो।
हो, बङ्गाली सोसाइटीमा कस्तो छ भने अघि त्यही कुरामा हामी पुगेकै थियौँ, म त्यहीँ जोड्छु। सन्तानले अनिवार्य रूपमा काव्यिक चेत जागृत गर्नुपर्छ, छोरीको त बिहे हुँदैन। यदि तिनलाई चित्र बनाउन, बाजा बजाउन, गीत गाउन, काव्यिक रचनाहरू गर्न आउँदैन भने बङ्गाली समाजमा त्यो छोरीको मूल्याङ्कन कम हुन्छ। हेर्नुहोस्, उनको व्यक्तित्वमा चाहिँ त्यो कुरा खोजिन्छ। र उनीहरूको मान्यता के छ भने छोराले प्रतिभा आर्जन गर्यो भने दुई पुस्तालाई मात्रै हुन्छ, वंशाणुमा सर्छ नि। तर छोरीले सिक्यो भने, आमाहरूले सिके भने 7 पुस्तासम्म सर्छ।
आहा।
यस्तो मान्यता छ। अब हाम्रोमा पनि छ, तर हाम्रोमा चाहिँ के भयो त भन्दा हाम्रो समाज 28 सालदेखि फरक ट्र्याकमा गयो। 28 साल शिक्षा पनि बिगारियो र संस्कृति संस्कार पनि बिगारियो। त्यहीँबाट स्टडी गर्नुहोस् त, त्योभन्दा अघि र त्योभन्दा पछिको कालखण्ड थियो त्यो बेला। त्यो बेला बुहारीहरू लडाइँमा पनि गएको कथा छ नि त, होइन? छोरा बराबर जोतेको, छोरी मान्छेले जोतेको कथा छ त्यतिखेर पनि।
हलो जोतेको।
आचार्यले, श्रीमान श्रीमतीले आचार्य थरी या कुन थरी, मैले वंशावलीमा पढेको छु, जोतेका छन्। तर अब यो जुन संस्कारले बाँध्न थालियो समाजलाई, त्यसपछि हामी अलिकति हाम्रो रैथाने संस्कार संस्कृति अहिले हेर्नुहोस् त, म सांस्कृतिक सम्पदाको पाटोमा काम गर्छु, सबै बर्बाद अवस्थामा छ। भाषा अहिले हेर्नुहोस्, अब राई कम्युनिटीको भाषा हेर्नुहोस्, लिम्बू कम्युनिटीको भाषा हेर्नुहोस्, अहिले त चेतना आयो नि। अलिकति ढिलो गरेका थियौँ भने भाषै सकिन्थ्यो। भाषा सकिँदा के के सकिन्छ हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि सम्पदाहरू यो चाहिँ बौद्धिक सम्पदा भनेर भनियो, तर त्यो बौद्धिक होइन। बौद्धिक सम्पदा त इन्फर्मेसनबाट जम्मा गरेको चाहिँ त्यसमा त मेमोरीले काम गर्छ नि, होइन? तर तपाईँ सोलबाट आउने जुन एउटा सम्पत्ति छ, सम्पदा छ, होइन, त्यो सम्पदा अब अहिले अलिकति अमूर्त सम्पदा भन्नेसम्म चाहिँ हामी पुगेका छौँ, होइन? भाषा पनि त अमूर्त सम्पदा भयो नि त, होइन? अब श्लोकहरू छन्, गीतहरू थिए होला, अब विभिन्न मूर्त रूपमा नदेखिएका तर अमूर्त रूपमा रहेका हाम्रा सम्पदाहरू,
ती त अहिले अब हराउँदै गइराखेको या स्खलित हुँदै गइराखेको अवस्था भयो नि आजका दिनहरूमा।
कतिपय कुरालाई हामीले संरक्षण गर्नुपर्छ। त्यो समाजले नसकेपछि राज्यले पनि गर्नुपर्छ। राज्यको विधानमै त्यो कुरा हुनुपर्छ। विधान के बनाउने त नभए, के का लागि विधान बनाउने? संविधान त्यहाँ हुनुपर्छ सबैको, एउटा जातिको होइन, एउटा धर्मको होइन, सबैको। त्यसरी राज्य हुन्छ नि त। हामीमा धेरै त्रुटि छ, यो सबैलाई थाहा छ,
यो राज्यको कुरा गरिहाल्नुभयो, प्रसङ्ग अलिकति पछाडि ल्याउँ कि जस्तै लाग्दै थियो। तपाईँ सरकारले त गठन गरेको या गर्ने कुनै प्रज्ञा परिषदमा प्राज्ञ पनि होइन, तर प्राज्ञिक व्यक्तित्व त हुनुहुन्छ तपाईँ,
होइन? मैले भनेको छैन।
अरूले भन्छन् नि त, होइन? कोशी प्रदेशमा प्रज्ञा प्रतिष्ठान गठनको सन्दर्भमा धेरै कुराहरू भइरहेका छन् अलि लामै समयदेखि।
हो
अब कोशी प्रदेश भनेपछि अलिकति धेरै भाषा साहित्य कला संस्कृतिका हिसाबले समृद्ध प्रदेश पनि हो।
हो।
आजसम्म प्रज्ञा प्रतिष्ठान गठन हुन नसकेका कुराप्रति एउटा प्राज्ञिक व्यक्तिको हैसियत के भन्नुहुन्छ?
यो धेरै ठुलो समस्यै छैन हाम्रोमा चाहिँ, सबै तयारै छ जस्तो लाग्छ, किन 2-3 वटा बैठकमा म पनि सहभागी भएँ। तर अब ती सहभागी हुँदाखेरि सहमतिका भन्दा असहमतिकै कुरा बढी बोलियो। त्यो असहमति चाहिँ धेरै कुरामा छैन। खालि के हो भने नेतृत्व लिने कुरा जुन छ नि त्यो चाहिँ सर्जकहरूको यो साहित्यकारहरू, कलाकारहरू जुन हाम्रो जुन विधा छ नि त्यो विधागत हिसाबले त्यो हामीलाई नै दिनु पर्यो क्या। त्यति त नभएको कुरा, सबै मिलेकै छ त, विधान राम्रो छ। खालि दुईटा विधा बुँदा नमिलेको कुरा भनेको मुख्यमन्त्री नै संरक्षक हुनुपर्ने होइन, सचिव सचिव हुनुपर्ने, संस्कृति मन्त्री उपकुलपति कि के हुनुपर्ने, यस्ता कुरा चाहिँ यी अब यो हाँस उठ्दा अब यो लाजमर्दो यस्तो पनि काहीँ ठटा, यो त जग हँसाउने भनेकै यही हो नि।
मान्य हुँदैन।
यस्तोमा हामी हाँस्दैनौँ क्या, यो त हाँस्ने विषय हो नि, होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी असहमत हौँ। अरू कुरा त सबै विधान त मान्न योग्य छ, हेरेँ मैले। अब कतिपय कुरा होलान् ती त छलफल गर्दै त्यसलाई त संशोधन पनि गर्न सकिन्छ नि। मूल कुरा चाहिँ यो हो, संरक्षक राखिदिउँला तर एउटा
अब यो के भयो त, डेडलक भयो नि त, अब केही पनि नहुने भयो।
1.5 लाख भयो। अब त्यो उनीहरूले त्यो कार्यकर्ता भर्ती केन्द्र बनाउन खोज्या हुन्, स्पष्ट हो होइन। एकाडेमी अहिले पनि भर्ती केन्द्रै छ होइन। त्यहाँ को साथीहरू म प्राज्ञ हुँ भनेर लु रियल्ली उहाँहरूले चाहिँ आफ्नो सोलबाट फिल गरेर ल भन्नुहोस् त, केही हुनुहुन्छ होइन भने हिजोका दिनमा पनि के के काम गरे प्रज्ञा प्रतिष्ठानभित्र रहेर अब
होइन, जो हुनुहुन्छ भए पनि उहाँहरू पोलिटिकल डोरबाटै आउनुभयो नि, डोर होइन विन्डोबाट आउनुभयो।
टिका लगाइदिएको हो। हिजो राजाले टिका लगाइदिनुहुन्थ्यो होइन, अहिले पार्टीले टिकट दिन्छ होइन, पार्टीको सहमतिमा कोटामा भनौँ न त्यसलाई। अहिले कोटा छ, हिजो टिका थियो, त्यही फरक हो। तर त्यही भएको छ, त्यसमा चाहिँ मेरो विमति छ। त्यही कारण एकाडेमी म गइनँ पनि होइन। एकाडेमी सुधार्नका निम्ति र यो ललित कलालाई स्वायत्त बनाउनका लागि त मैले पनि अब हाम्रो धरानको टिम, त्यतिखेर म धरानमा थिएँ, धरानको टिमले हामीले चरणबद्ध आन्दोलन नै गरेका छौँ। पछि पनि मैले पनि आन्दोलन एक्लै पनि गरेका छु।
यो प्रसङ्गलाई यतिकै छोडौँ ल।
ठिक छ।
अब तपाईँसँग जोडिएको तपाईँको इतिहास, तपाईँको इतिहाससँग जोडिएको कुरा भनेको काव्य वाटिकादेखि इटहरी मेट्रिक्ससम्म हो। म यसमा चाहिँ यो के हो ऊ के हो भन्ने किसिमले तपाईँलाई प्रश्न पनि सोध्दै छुइनँ। त्यो काव्य वाटिका, अहिलेको इटहरी म्याट्रिक्स, यो प्रसङ्गमा तपाईँ अलिकति कुरा राखिदिनु न,
यो दुःख लाग्दो विषय हो, यो नहुनु पर्थ्यो यस्तो होइन, त्यो भयो।
के भयो?
यो चाहिँ काव्यवाटिका त काव्यवाटिका जतिको दुःखद घटना त सायदै होला काव्य साहित्यको क्षेत्रमा। काव्यवाटिका स्थापना गरियो, 2-3 वर्षसम्म हामीले आर्थिक सङ्कलन गर्नु पर्यो सञ्चालन गर्नुको लागि। त्यसपछि मैले व्यक्तिगत रूपमा केही ऋण पनि लिएँ र सबै त्यहाँ चाहिँ मूर्तिकला, चित्रकला र यो बालबालिकाहरूका लागि सेभ the children US अनि तपाईँको प्लान इन्टरनेसनल के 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 विभिन्न सङ्घ संस्थाहरूबाट कार्यक्रमहरू गरेर हामीले आर्थिक आधार बनायौँ, स्वावलम्बन भनौँ न त्यसलाई होइन। अनि त्यहाँको निर्माणहरू सबै श्रम शिविरबाट गरायौँ हगि। अब गरेर त्यो ठाउँलाई धेरै ठुलो चाहिँ स्रष्टाहरूको योगदान छ त्यो ठाउँ बन्नमा। इटहरी त्यतिखेर खासै चिनिएको पनि थिएन। त्यो बेला इटहरीलाई एउटा सांस्कृतिक अभियान सञ्चालन भयो, Mechi to Mahakali, Mahakali to Mechi. त्यो कार्यक्रमले इटहरीलाई अलिकति चिनायो, लगतै काव्यवाटिकाले चिनायो। पछि युनेस्को 16 जनाको टोली आएर उहाँहरूले यसको योजनालाई चाहिँ अलिकति बृहत्तर रूपमा र यो प्रदेशको यो ठाउँ केन्द्र पनि पर्ने भएको हुनाले यसलाई एउटा ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहरको रूपमा विकास गर्नका लागि भनेर उहाँहरूले निकै ठुलो सपोर्ट गरेर करिब करिब 4 बिघा जग्गा हुँदाखेरि साउथ एसियाको मूर्तिकलाको सङ्ग्रहालय सहितको सांस्कृतिक केन्द्रको रूपमा काव्यवाटिका निर्माणमा गइसकेको थियो। जब त्यो कुराहरू आइसकेपछि दलहरूमा भुइँचालो गयो। लगत्तै दिनेश थपलियाजी जो आयोजना आयोगमा हुनुहुन्थ्यो, उहाँले हुनुहुन्थ्यो वान डोर सिस्टमबाट विक्रमश्रीको साइन चल्ने गरी भनौँ, वान डोर सिस्टमबाट यो 3वटा नगरपालिकाको जगेडा कोषको तिनटै पैसा त्यहाँ हालिदिउँ भनेर उहाँले 90 लाख रुपियाँ हालिदिनु भयो।
राष्ट्रिय योजना आयोगमा
हेर्नुहोस्, बाउन्ड्री गरियो होइन। त्यो गरिसक्दा नसक्दा त्यो बाउन्ड्रीको चाबी लाग्ने बेलामा त मलाई पो चाबी लाग्यो। हेर्नुहोस् होइन, अब यस्तो स्थिति भयो कि अब कसैले 8 कट्ठा जग्गा माग्ने, कसैले 2 कट्ठा माग्ने, कसले के गर्ने, अब त्यो एकदम राजनैतिक ऊ चाहिँ राम्रो रहेन रहेछ। अनि पछि मेरो घरै लिलाम भयो। मैले आफ्नै व्यक्तिगत खर्च गरेर संस्था सञ्चालन गर्न थालेपछि मैले धान्नु सकिनँ। पछि घर लिलाम भयो। घर लिलाम भइसकेको अब यो कान्तिपुरले हेडलाइन न्युज बनाइदियो अनि एकदमै त्यो चाहिँ विषयमा देशभरि नै एक प्रकारको चिन्ता भयो भनौँ न। अनि त्यसपछि मैले चाहिँ सोचेँ, अब मैले छोडेर घर आएर पनि घर छैन, फेरि त्यहाँको ऋण पनि तिर्नु पऱ्यो नि त। त्यसको लागि के गर्ने भन्दाखेरि उदयपुरमा जिल्ला विकास समितिले मलाई जागिर दिने भएपछि त्यहाँबाट 6 लाख रुपियाँ पैसा ल्याएर काव्यवाटिकाको ऋण तिरेर, ऋण पहिले नै एडभान्स मागेर, हेर्नुहोस् 2.5 लाख पहिले ल्याएँ, किस्ता किस्ता गरेर अनि काम गरेर त्यहाँ तिरियो।
कमाएर ल्याएर ए
हेर्नुहोस् होइन, तिरेर काव्यवाटिकाको ऋण क्लियर गरियो। अनि काव्यवाटिका नगरपालिकालाई केही समयका लागि हस्तान्तरण गर्ने भनेर एउटा मिटिङ बोलाइयो। मैले मनु मन्जुलजी र रमेश श्रेष्ठ सर दुईजना मध्ये एकजना जो भइदिए पनि हुन्छ अध्यक्ष, उहाँहरूलाई राखौँ, अरू जो बसे पनि हुन्छ भने। अब एउटा हुल आयो, त्यो राजनैतिक दलको हुल रहेछ, फलानुलाई अध्यक्ष राख्ने भनेर ताली पिटे। अब त्यहाँ ताली नपिट्ने चाहिँ कसैको आँखामा पर्ने भइयो होइन, खोसेर लुटेर काव्यवाटिका लगे।
ओहो
पछि आउँदा हामी पस्न पाएनौँ। त्यसपछि साहित्यकारहरू लाग्नुभयो, सबैको योगदान छ त्यहाँ होइन। अब सबैले चाहिँ अब यो काव्यवाटिका फिर्ता गर भनेर डेलिगेसन जाने, पत्र बुझाउने, विज्ञप्ति निकाल्ने अनेक भयो। पछि मैले बुझिसकेँ कि यो काम अब जस्तो इटहरीमा एउटा कलाकार बुद्धि गुरुङ, त्यो भाइ चित्रकार, त्यत्तिको उचाइको चित्रकार अहिलेसम्म मैले देखेको छैन। त्यति डिटेलिङ, पोर्ट्रेट डिटेलिङ त्यति राम्रो गर्ने, ब्लड हालिराखेको ब्लड थुतेर म इटहरीमा म बाँच्नै चाहन्न इटहरीको समाजमा, उसले त्यो थुतेर फ्याँकेर सुसाइड गरेको छ। हेर्नुहोस्, जीबी लुगुनको मलामी कतिजना थिए? 13जना। हेर्नुहोस्, त्यो कप्तान नरवीर सिंहले इटहरीमा संस्कृतिको बिउ रोपेको मान्छे हो। सांस्कृतिक इतिहास कसले बनाएको यहाँको? उनले हो। तर उनको नाममा त्यतिखेरका कलाकारहरूले, रङ्गकर्मीहरूले मञ्च स्थापना गरेका थिए। यो सानो स्कुलको छेउमा नाटक मञ्च थियो, त्यहाँ नाटकहरू हुन्थे, त्यहाँ विभिन्न कार्यक्रम हुन्थे, मञ्च थियो। डोजर लाएर उडाइदिए। सांस्कृतिक भवन खोसेको त थाहा पाएकै छ, सबैलाई जानकारी छ। जोन पल अल्फ्रेड भन्ने मान्छे आयो, धरणीधर दाहालले त्यत्रो दुःख गरेर उहाँ एउटा शिक्षकले महिनै पछि पैसा उठाएर लक्जमबर्गबाट पैसा ल्याएर यहाँ कल्चर सेन्टर बनाइदिनु भयो, भाषा साहित्य सिकुन् जानुन् भनेर, पब्लिक लाइब्रेरी भनेर सेकेन्ड फ्लोरमा पब्लिक लाइब्रेरी पनि राखिदिएको थियो। लाइब्रेरी हाम्रो यो उपमेयरले बाँडिन् सबैतिर, योभन्दा अगाडिको उपमेयरले बाँडिन्, बेचिन्, के के गरिन्। हेर्नुहोस्, त्यो हेरि नसक्नु थियो। त्यो पत्र पत्रिकामा हेरेको मैले त हगि भुइँभरि किताब, कुन मूल्यका किताब हुन्, के महत्त्व हो ती किताबको। धरणीधर दाहालजीले ज्यूले ल्याउनु भएका ती किताब त नि, ती त यति बहुमूल्य चिजहरू उहाँले दिनुभएको थियो। आफ्नो घरको सबै दराजहरू फोडेर उहाँले त्यहाँ हालिदिनु भएको थियो। त्यसो गरेर त्यसलाई नष्ट गरियो।
त्यो कल्चर सेन्टरलाई क्याप्चर गरेर पुलिस र नगर प्रहरी राखियो होइन। त्यो पोखरीको हालत हेर्नुहोस्, ती कलाकृतिहरूको हालत हेर्नुहोस् होइन। यो त यो यस्तो अवस्थामा यिनीहरूसँग फाइट गर्न मैले सक्दिनँ भनेर अनि मैले यसो विचार गरेँ, यिनीहरूसँग फाइट गर्नुभन्दा फेरि काव्य वाटिका बनाउँछु नि।
तर तपाईँ त काव्य वाटिकाबाट असाध्य घाइते भएर आउनुभएको थियो, अनि फेरि पो म घाइते हुन्छु भन्ने डर भएन?
हो, भयो भयो।
अनि कसरी मेट्रिक्स?
तर सुन्नुहोस्, अब त्यो भयो, समाजमा त्यो वर्ग मात्रै छैन नि त, मलाई साथ दिने वर्गलाई होइन, जो झन्डा लिएर कुद्नुभयो, बाटो बाटो कुद्नुभयो, विज्ञप्ति लिएर कुद्नुभयो, ती सबैजनालाई मैले आफ्ना कुरा राखेँ। केही साथीहरू जुट्नुभयो, अहिले पनि 13 जना साथीहरूले अहिले पनि साथ दिनुभएको छ, ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गरिदिनु भएको छ होइन। 1 रुपियाँ वडा कार्यालयको पनि पैसा मेट्रिक्समा अहिलेसम्म हालेको छैन। अहिले काव्यवाटिकाभन्दा 1 बिघा कम्ती छ जग्गा, तर अहिले त्यो ठाउँ काव्यवाटिका चराहरू यतै आए, त्यहाँ डोजर लगाएर रुख च्यातेर फ्याँके, काटे, मारे यिनीहरूले मलाई दुःख दिनका निम्ति, मनोवैज्ञानिक रूपमा मलाई आहत गर्नका निम्ति त्यो गरियो
म त्यही प्रसङ्गमा थिएँ विक्रमश्री, त्यहाँ घाइते हुनुभयो।
होइन।
काव्य वाटिकामा जुन पछिल्लो अवस्था बन्यो त्यो दुःखद अवस्था बन्यो। आज इटरी मेट्रिक्सलाई तपाईँले स्वर्ग बनाउनु भएको छ। म पनि कहिलेकाहीँ जाने गर्छु, अब यहीँ बसेर कविता लेखौँ कि जस्तो लाग्छ, यहीँ बसेर नाटक लेखौँ कि जस्तो लाग्छ। अनि त्यहाँ हेर्छु रुख बिरुवा वनस्पतिहरू मैले चिनेका, मैले एकदम मेरो घरमा या समाजमा भएका रुख बिरुवाहरूभन्दा कहिले नदेखेका रुख बिरुवाहरू देख्छु, चराहरू चिरबिराइरहेको कराइरहेको देख्छु। कति आनन्दको ठाउँ बनाउनु भएको छ। ती नजिकै खोला बगिराखेको छ है, सायद त्यो पनि बालुवा नै बालुवा भएको ठाउँ थियो होला।
थियो पहिले।
आज तपाईँहरूले त्यहाँ नाटकघर समेत बनाइसक्नुभयो है। त्यहाँ गएपछि फर्किन मन लाग्दैन। मलाई लाग्छ अब पर्यटनका हिसाबले पनि असाध्य महत्त्वपूर्ण ठाउँ बनाउनु भएको छ। त्यही त म के भन्दै थिएँ भने एकदमै धेरै आहत हुनुभएको थियो, तर त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो भन्ने क्या।
हो, त्यो त्यसमा प्रेरणा भन्दाखेरि पनि अब काव्यवाटिका मासिसकेपछि यिनीहरूले मासे भनौँ या बन्धक बनाए भनौँ, छ त्यहीँ छ न त त्यहीँ छ, भएका रुखहरू लाछेर फ्याँके, दर्दनाक भयो मूर्तिहरू हामीले चोरी हुन्छ भनेर पानीभित्र गाडेर, पोखरी छ त्यहाँ, पोखरीको हिलो निकालेर रातभरि रातभरि 24 जना विद्यार्थीले त्यो मूर्तिहरू त्यहाँ गाड्यौँ, किनभने पानीले छोपिन्छ, पोखरी छ, कसैले वास्ता गर्दैन, पछि हामी आएपछि मूर्ति निकाल्ने भनियो, सब डोजर लगाएर डाङ डुङ धुलो पिठो बनाइदिए। के रिस उठेको त्यस्तो होइन। अनि अब त्यो अब लडाइँ गर्न जाने प्रतिक्रिया तिनीहरूसँग कस्तो प्रतिक्रिया होला, साङ्घातिक हुन्छ, त्यो हामीबाट सम्भव छैन। के गर्ने त भन्दाखेरि हामीले त्यहाँ अब समाजमा त त्यस्ता मान्छे मात्रै त छैनन् नि त, राम्रा मान्छे पनि छन् नि त। हेर्नुहोस् त अहिले यो उदाहरण हो नि, तिनीहरू आउँदा कस्तो लाग्दो हो यिनीहरूलाई, विचार गर्नु न होइन। अहिले त्यो ठाउँ तयार भएको छ, त्यो एउटा तीर्थस्थल, काव्य तीर्थ भनौँ न त्यसलाई अहिले होइन, काव्यिक व्यक्तित्वहरूको लागि एउटा तीर्थस्थल बनिएको छ।
हो हो
र अब त्यहाँ चाहिँ करिब करिब 535वटा वनस्पतिहरू हामीले रोपेछौँ र धेरै वनस्पतिहरू तिनै अघि हामीले कुरा गरे अनुसारको घाइते, चोटपटक लागेका, ओखती मोलो गरेर निको पारेर त्यहीँ बचाएर हुर्काएका रुख बिरुवाहरू छन्। त्यो हरेक रुख बिरुवाले कथा बोकेका छन्, उनीहरूको कथा हामीलाई थाहा छ। अहिले चराचुरुङ्गीहरू बाहिरबाट आउँछन्, पाहुना चराचुरुङ्गीहरू आउँछन्। भर्खरै हामीले धनेश यो वर्ष 3 वर्षदेखि हामीले धनेश 2टा देख्दै थियौँ, यसचोटि 6वटा देख्यौँ होइन। मैनाहरू आउन थालेका छन्। अब यो त्यो ठाउँ एउटा प्रकृति, पूर्ण प्रकृति भनौँ न, इकोसिस्टम कम्प्लिट भएको एउटा प्रकृति बनेको छ। राति झ्याउकिरीहरू कराउँछन्, जुनकिरीहरू आउँछन् त्यहाँ होइन। कम्तीमा जुनकिरी मात्र बचाउन सकियो भने पनि अहिले हेर्नुहोस् त मौरी सकिँदै गए, भँगेरा सकिसक्यो होइन, चराहरूमा भँगेरा सकियो।
हो।
रुपीहरू धेरै कम छन्, त्यो पनि रोगी छन्, पहिलेका जस्ता रुपी फुर्तिला छैनन्। अब तपाईँको अरू चराहरू त्यो काँडे भ्याकुरहरू त अहिले अब पहिले मधेसमा प्रशस्त आँपका बगैँचामा हुल हुल उड्थे, अहिले देखिँदैनन्।
हो।
त्यसले गर्दाखेरि अब यो प्रकृति संरक्षणको पाटोमा ढिलो छिटो एउटा चेत आउँछ, नयाँ पुस्ता पनि यो पाटोमा जागरुक भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि यो पहाडतिर हेर्नुभयो भने बरपिपलहरू सबै नष्ट पारिसकेका छन्, ठुटै ठुटा छन्। त्यो बाटो बढ्ने भयो भनेपछि अनि मान्छेलाई जानकारी नै दिनलाई पनि त्यो बरपिपल किन ढालियो भन्दाखेरि बाटो आउने भयो नि त। हजार वर्षका रुखहरू काटिएका छन् भनेर। इन्डियामा हेर्नुहोस् त, खजुराहो भन्ने ठाउँ खजुरको राह भनेको रहेछ नि त, खजुरको बाटो, दुईतिरका खजुर 1000 वर्षको मिलेनियम इयर मनाए खजुराहोको, म पुगेँ त्यहाँ।
हो।
1000 वर्षको मिलेनियम इयर मनाउँदाखेरि भारतभरिका मान्छे त्यहाँ आएर त्यो के खजुरलाई अङ्कमाल गरे।
मैले यदा कदा सुन्ने गर्थेँ विक्रमश्रीलाई चाहिँ सिक्किम सरकारले बोलाइराखेको थियो रे।
हो हो, त्यो प्रसङ्ग कस्तो हो भने अब सिक्किमका चाहिँ नेपाल आएर स्थापित भएका रहेछन् धेरै सर्जकहरू होइन। अनि त्यो मेरो घर लिलाम हुँदाखेरि चाहिँ सिक्किममा यो कुरा पुग्यो। अब म चाहिँ भारत बस्दाखेरि नेपाली भाषा अधिकारको लागि केही मद्दत पुर्याएछु क्या मैले। जस्तो कलकत्तामा मैले ठाउँका नाउँहरू राखेको छु कि अहिले पनि छ, पिपल चौतारी, चौतारी होइन, त्यो नेपाली नाम।
ए ए
अनि बजारमा पनि हामीले के गर्थ्यौँ भने नेपालीमा कसैले बोलायो भने उसको किनिदिने, हामीले अभियान चलाएको नि नेपालीहरूले। किन नेपालीहरू भारतमा जो हुनुहुन्छ भारतीय नेपाली, नेपालको नेपाली त्यहाँ होइन के त्यो
नेपाली मूलका भारतीयहरू।
हो। अनि उहाँहरूको राइट्स चाहिँ के हो त, भाषा अधिकार हो नि त होइन।
एकदम एक्ज्याक्टली।
त्यसको लडाइँ चल्दै थियो त्यहाँ। अनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि सब्जीहरू किन्न आउँछन् नि मान्छेहरू, आउँदाखेरि ए फर्सी भन्यो जसले त्यसकै किनिदिने, ए खोर्सानी लङ्का भन्छ उनीहरूले, लङ्का भन्न पाएनन्, खोर्सानी भन्नु पर्यो, जसले खोर्सानी भन्यो नेपाली गएर किनिदिइहाल्छ के। त्यसो गर्दाखेरि बङ्गालीहरूले धेरै नेपाली आउनु आउनु उत्रिनु चढ्नु, गाडीमा पनि चढ्नु चढ्नु भन्दा उसकैमा चढिदिने, जसले नेपाली बोल्यो उसैको मानिदिने गरेर एउटा अभियानहरू चलायौँ। अनि लक्ष्मी सेवा सदन भन्ने अहिले पनि छ संस्था, त्यो संस्थाबाट त हामीले देउसी खेल्ने, बङ्गालीहरूलाई देउसी गर्दै हामी हिँड्थ्यौँ, रमाइलो गर्थ्यौँ, खेलहरू खेल्थ्यौँ मैत्रीपूर्ण होइन। त्यो गर्दा गर्दै पछि चाहिँ भारत सरकारले मान्यता दिने भयो। त्यो क्रममा चाहिँ दुर्गालाल श्रेष्ठले भारतमा नेपाली भाषाको अधिकार के, भाषा एवं अधिकार औचित्य के, भाषा एवं अधिकार भन्ने किताब लेख्नुभयो। त्यो किताबको टोटल्ली कला संयोजनको जिम्मा मलाई दिनुभयो। अब मैले ठुलो एउटा ऐतिहासिक जिम्मेवारी पाएँ। फेरि नेपाली भाषा भारतमा चाहिँ नै त्यो जुन थियो त्यसमा पनि म मुभमेन्टमा जोडिएको थिएँ। त्यसले गर्दाखेरि त्यो किताब चाहिँ भाषा अधिकार पाउनुभन्दा अगाडिको दस्तावेज बन्यो कि हेर्नु। अनि त्यो किताबको कारणले गर्दा पछि आधार बन्यो।
आधार बन्यो त्यो पुस्तक।
अनि पछि भारतका जति पनि नेपाली थिए हिँडेर दिल्ली पुगे नि, दिल्ली जाउँ अभियान थियो, भाषा अधिकार प्राप्त भयो। अनि राजीव गान्धीले साइन गरे। त्यसपछि राजीव गान्धी बितेर केही समयपछि अनि भाषा अधिकार आइसक्यो। आइसकेपछि अनि भाषा परिषद छ देहरादुनमा, अनि सिक्किममा पनि भाषा परिषद छ, त्यहाँ पनि सम्मानको लागि बोलाइयो, त्यहाँ देहरादुनमा पनि सम्मानको लागि बोलाइयो। म त्यहाँ पुगेको छु र त्यो भाषा अधिकारको विषयमा मैले त्यो सम्मान पनि लिएँ। दुर्गा सर त जान पाउनु भएन त्यो समयमा। त्यसले गर्दाखेरि भारतमा चाहिँ के प्रसङ्ग निकालेका थियौँ हामीले अघि,
तपाईँलाई सिक्किम सरकारले बोलायो।
त्यो कुराले गर्दाखेरि चाहिँ सिक्किममा मेरो चाहिँ चिनारी पुगिसकेको थियो। त्यो भएपछि चाहिँ अनि त्यही मान्छे हो त विक्रमश्री, घरबार विहीन भयो भनेपछि अनि उहाँहरूले चाहिँ हाम्रो राजकुमार कार्की, उहाँ चाहिँ पहिले मुख्यमन्त्रीको सल्लाहकार होइन प्रेस सल्लाहकार हुनुहुन्थ्यो सञ्चमान लिम्बूको। त्यो भएको हुनाले उहाँसँगको माध्यमबाट अनि मलाई चाहिँ सपरिवार सिक्किममा लाने भन्ने कुरा भएको हो। त्यो नभएको होइन, भएकै हो।
यता अनन्तमान, डाक्टर अनन्तमान श्रेष्ठ अनि हाम्रो मनोज बाबु मिश्र वरिष्ठ कलाकार, उहाँहरूले 20-22 लाख रुपियाँ पैसा उठाउनु पनि भयो। मैले त्यसलाई एक्सेप्ट गरिनँ, किनकि मैले भने यो दैवी विपत्ति भएको भए म लिन्थेँ होला, होइन, फेरि मुर्झिन्छ, फेरि पालुवा लाग्छ, यो समस्या होइन, यो समस्या सेटल गर्छु, आर्थिक उपार्जनको पाटोमा केही समय खर्चिँदाखेरि म सेटल हुन्छु, त्यसले गर्दाखेरि म यो एक्सेप्ट गर्दिनँ, बरु एउटा कोष स्थापना गरौँ र यो राखौँ भन्दाखेरि कलाकार कल्याण कोष स्थापना भयो धरणीधर दाहालज्यूकै अध्यक्षतामा।
ए ए
अनि त्यो भयो, तर हामीले त्यो रकमलाई चाहिँ लिएनौँ, संस्था चाहिँ छ।
यहाँनिर नि सिक्किम सरकारले पनि के भन्यो त भन्दा विक्रमश्री घरबार विहीन भएको अवस्था भन्यो नि। यता विक्रमश्रीको घरमा चाहिँ ब्याङ्कको सेक्युरिटी गार्ड बस्छन्।
त्यो दोस्रो चरण हो, यो दोस्रो चरण हो।
होइन, म यो तपाईँसँग म व्याख्या खोज्दै छुइनँ, सम्झिनु न
ठिकै छ।
कस्तो त्यति बेला तपाईँको घर परिवारका मान्छेहरूमा बितेको कुरा क्या बितेको नि।
लाहासाप लागेको थियो नि, चाबी लगाएको थियो, तर अब यो कसले गर्यो के गर्यो, 65 दिन लेट भएको रहेछ लिलामको घटना हुँदा। 65 दिनमा लिलाम गर्नु पाइन्छ? पाइँदैन नि। हो, अब तपाईँ हामी के बुझ्न सक्छौँ, अहिले त सबैले बुझे इटरीमा। त्यो बेला कृषि विकास ब्याङ्कको ऋण फाँटमा माथिल्लो निकायमा को मान्छे थियो? म त लाटो थिएँ नि त्यो विषयमा त, किनकि स्रष्टा जहिले पनि त्यो डाइमेन्सनल हुन्छ कि वर्किङमा चाहिँ, वर्किङ फेजमा त्यो डाइमेन्सनल हुन्छ, कन्सन्ट्रेट हुन्छ, अरू टाइममा ऊ मेडिटेटिभ हुन्छ। भनेको पूर्ण जागा मान्छे सर्जकै हो है। तर एउटा यस्तो समय हुन्छ त्यो बकुल्ला क्या, बकुल्ला पुरै जागा हुन्छ, उसलाई सबै वरिपरि के भइरहेछ सब थाहा हुन्छ, त माछाको लागि फेरि कन्सन्ट्रेट हुन्छ होइन।
यस,
त्यही बेला चाहिँ सिद्धाइदिन्छन् त्यो सिकारीहरूले। त्यस्तै भएको हो मेरो। तर म पात्र हुँ, एउटा प्रतिनिधि पात्र हुँ भन्ने मात्रै ठाने मैले। मलाई यो भयो त्यो भयो, मैले कुनै दिन मलाई त्यसले न पिर पर्यो न तनाव भयो न केही थिएन।
म ठ्याक्कै म यही कुरा गर्दै थिएँ। त्यति बेलाको सन्दर्भलाई लिएर होस् या जीवनका अनेकौँ उतार चढावहरूमा होस्, तपाईँको इमोसन खोज्दैछु म, आँसुको मूल्य खोज्दैछु। अहिले तपाईँलाई जसले हेरिरहनु भएको छ, उज्यालो विक्रमश्री देखिरहनु भएको छ, तपाईँको आँखामा पनि त आँसु छचल्किए होला नि त।
यस्ता दिनहरू त धेरै आए। अब म यति नै मात्रै कुरा भनौँ कि म अलिक छिटै भावुक हुने मान्छे हुँ अघि। म कक्षा 8 पढ्दाखेरि, कक्षा 8 र 9 पढ्दाखेरि चौथो घन्टी मैले पढ्नु पर्दैन थियो। सरले मलाई आउने बित्तिकै हाजिर गरेर इसारा दिनुहुन्थ्यो, जाऊ बाहिर। अनि म गुन्द्री ओछ्याएर बाटोको साइडमा स्कुलको गेट बाहिर दोकान गर्थेँ, कपी बेच्थेँ, पेन्सिल बेच्थेँ, मिठाई बेच्थेँ, के के बेच्थेँ।
सरले त्यो तपाईँलाई चान्स दिनुहुन्थ्यो
दिनुहुन्थ्यो। म पढाइ राम्रो थियो मेरो,
होइन, बेच्नका लागि दुई पैसा, तपाईँलाई दुई पैसा होस् भनेर।
समय दिनुहुन्थ्यो मलाई। उसको घर चल्छ त्यसले भनेर। हामी त त्यो कन्डिसनमा थियौँ नि। मेरो बाबा त्यत्रो अफिसर भएर काम गर्नुभयो, कलकत्ताबाट पहाड बाँडेर फर्क आएका हामी कलकत्ता होइन। पछि डकैती भएपछि त सबै सकेर 5 लाख रुपियाँ ऋण लागेको त्यतिखेर सम्झिनुहोस् त्यो परिवार कस्तो भयो होला। मैले फी तिर्नका लागि घरमा दुःख दिन्न थिएँ। राजा रानीका चित्र बनाउनु पर्थ्यो कि त्यो नाङ्लोमा 35 रुपियाँ गोटा नाङ्लो किन्थेँ, 35 रुपियाँ गोटा नाङ्लो किन्थेँ, जाल नाङ्लो सानो साइजको नाङ्लो। त्यसमा म एक दिनमा 3वटा या 4वटा राजा रानीको पेन्टिङ भ्याउँथेँ म दिउँसो पढेर बिहान बेलुकाको टाइममा। र त्यो मेरो राम्रो आम्दानीको स्रोत थियो। त्यस्ता धेरै ब्यानर लेख्ने, साइनबोर्ड लेख्ने, इन्कमका लागि मेरो फुर्सदै हुन्न थियो। अहिले पनि फुर्सद छैन।
तर सँग होइन म त्यहीँ छु एकछिन। तपाईँ नाङ्लोमा पेन्टिङ गर्नुहुन्थ्यो अथवा बाहिर गोल मिठाई चक्लेट बेच्नुहुन्थ्यो गेटदेखि बाहिर, तर तपाईँका साथीहरू त सुकिला लुगा लगाएर खाजा खाने पैसा गोजीमा बोकेर आउँथे जान्थे, उनीहरूले त त्यसरी बस्नु पर्दैन थियो।
बेच्थेँ। तपाईँलाई म भनौँ, म हेलेन शाह रेड क्रसको अध्यक्ष हुनुहुन्थ्यो। हाम्रो स्कुलमा रेड क्रस थियो, जुनियर रेड क्रस सर्कल भन्थ्यो त्यसलाई। त्यो रेड क्रसको शिक्षक नायक मण्डल सर हुनुहुन्थ्यो। अनि सुकुना माविमा चाहिँ महेन्द्र इजम भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ जिल्लाको हेर्नुहुन्थ्यो। महेन्द्र इजम सर म कहाँ आउनुभयो, चित्रकलाको प्रतियोगिता छ महोत्तरी जिल्लामा, तँलाई लिन आएको भन्नुभयो मलाई। त्यतिखेर सरले तँ नै भन्ने हुन्थ्यो, अरू सरले चाहिँ भन्नुहुन्न थियो, महेन्द्र सरले मलाई तँ भन्नुहुन्थ्यो, तँलाई लिन आएको भन्नुभयो। उहाँकै तपाईँकै स्कुलको लानु न भने, होइन म यहाँ आइसकेँ तँलाई लिन, त्यसका कारण छन् भन्नुभयो। म चित्र राम्रो बनाउँथेँ नि त, मलाई लिन आउनुभयो। यो 7 कक्षाको कुरा है, लिन आउनुभयो। अनि म जान्न सर भने मैले, कारण एउटै थियो, मेरो टाँक थिएन र यहाँ बिचको टाँक पनि थिएन। तुलाराम सर हेडमास्टर हुनुहुन्थ्यो। यो जान्न भन्यो भनेपछि उहाँ चाहिँ त्यहाँ जानुभएछ हेडमास्टरकोमा। अनि हेडमास्टरले बोलाएर भनिसकेपछि त नाइ भन्नु भएन नि। मैले त्यो कार्यक्रम सहभागी भएर पुरस्कार नलिउन्जेलसम्मको साथीभाइहरूको बिहेभदेखि लिएर त्यो इन्भाइरोमेन्ट सबै मलाई अहिले पनि थाहा छ। र जब म त्यो प्रतियोगितामा नेपाल फर्स्ट भएँ चित्रकलामा, त्यो कार्यक्रमले त्यो अब महेन्द्र सर अहिले पनि मसँग नजिक हुनुहुन्छ, अस्ति भर्खरै पनि अब त्यो एकदमै गुरुहरूकै ग्राभिटी भएको गुरु अर्थात् गुरुत्व भएको गुरु, शिक्षक त धेरै हुन्छन् नि त, तर गुरु त कमै हुन्छन् नि। उहाँले जुन चाहिँ म प्रति त्यो मेरो मनोविज्ञानमाथि काम गर्नुभयो, त्यसले चाहिँ यो अहिले पनि त्यो काम भइरहेछ जस्तो लाग्छ। र अब त्यो समय त्यसरी बित्यो भनेपछि सम्झिनुहोस् न, त्यो समय कस्तो स्ट्रगल थियो होला होइन, अब त्यो जिम्मेवारीहरू के थियो होला। मैले त्यो कहिले पनि भागिनँ। कलेज पनि त्यस्तै नै हो, अब थिएटर छोडिएन होइन। थिएटरमा अब धरानको थिएटरमा म कलकत्ताबाट आएपछि त कलेज त्यहीँ जोइन गरेँ होइन।
यस्तो नि, अब अभावै अभाव, अप्ठ्यारै अप्ठ्यारा, डकैती भइसकेपछि अभावै अभाव, अप्ठ्यारै अप्ठ्यारा, बुवा घाइते हुनुभएको अवस्था, परिवार
भइसकेपछि हो हो उपचार गरिरहनु पर्थ्यो होइन, पर्ने अवस्था थियो।
परिवार धान्नुपर्ने एउटा अवस्था, अनि तपाईँ चाहिँ एकदमै धेरै थोरै पैसा आउँछ भने पनि आर्थिक पाटोमा अलिकति लागौँ भनेरै लागिरहनु भएको थियो।
एकदम एकदम
तर यो क्रिएटिभिटीलाई जोगाउने कुरा यो चाहिँ अचम्म भयो क्या विक्रमश्रीले। यो क्रिएटिभिटीलाई जोगाउने अनि यसका चाहिँ हिमायती बनाउने मान्छेहरूलाई यो चाहिँ अचम्म भयो क्या।
हो हो हो। यो चाहिँ जस्तो यो कहिलेसम्म रह्यो भन्नुहुन्छ भने 2046 47 48सम्म रह्यो भनौँ न। 48सम्म चाहिँ धेरै नै कठिनाइहरू गरियो। अनि 48देखि चाहिँ म फेरि कलकत्ता गएँ। अनि त्यसपछि मैले मूर्तिकलामा अलिकति अब पढाइले काम लाग्दैन भन्ने जस्तो भयो कि मलाई। सबै साथीहरू इन्जिनियर भए, यहीँ अहिले इटरी नगरपालिकामा मभन्दा जुनियर भाइहरू इन्जिनियर छन्, धरान नगरपालिकामा त मेरा क्लासमेट साथीहरू पनि छन्, त्यहाँ इन्जिनियर फुल इन्जिनियर छन् होइन, हेटौँडामा छन्, सिमेन्ट फ्याक्ट्रीमा छन्, विभिन्न ठाउँमा छन्। त्यो हाम्रो बेला चाहिँ 45जना त विद्यार्थी थियौँ, हारालुस हुन्थ्यो कि कम्पनीले हामीलाई किन्नलाई। म कहीँ पनि गइनँ नि, म गइनँ किनकि मैले जागिर खाने मनसाय नै थिएन मेरो। म जागिर भनेको पछि त्यही जिल्ला विकास समितिमा बाध्य भएर, अर्को केही उपाय छैन पैसा कमाउने,
त्यो त बाध्यात्मक उपस्थिति थियो तपाईँको।
मैले गरेँ मैले त्यो होइन। त्यो
विक्रमजी, अब अलिकति प्रसङ्गलाई यसरी लगाउँ, देशको राजनीतिको बारेमा 27 सालमा जन्मिनु भएको मान्छे 36 साल देख्नु नै, त्यहाँदेखि यतातिरका सारा राजनीतिक उथलपुथल, आन्दोलन, अभियान, क्रान्तिहरू देख्नुभयो।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो?
म त्यो पत्रिका, झिलको पत्रिका, छलफल पत्रिका, यस्ता के के पत्रिकाहरू निस्किन्थे कि भूमिगत हिसाबले, अनि रसियन म्यागजिनका केही पेजहरू, यस्ता कुराहरू चाहिँ गुन्द्रुक सिन्की के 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 पोको पारेर मलाई बोकाएर त्यहाँभित्र केही चिठी पत्रहरू पनि हालेर कमरेडहरूले पनि जय नेपालहरूले पनि मलाई चाहिँ त्यहाँ पठाउँथे कलकत्ता।
ए,
त्यो बन्डेलमा सबै भूमिगत लुक्ने ठाउँ बन्डेलमा थियो, तर भेट हुन दिँदैन थियो हामीलाई, किनभने पक्राउ खायो भने त पोल्छ नि त यसले। फेरि दुई पटक त्यसरी म जोखिम मोलेर चाहिँ त्यो एउटा पछाडि भिर्ने झोला हुन्थ्यो नि, खगने, यहाँ गेडो भएको प्लास्टिकको होइन, त्यसमा गुन्द्रुक र सिन्की सिमरा अनि त्यो के के बोकेर म त्यसरी पुर्याउन पुग्थेँ।
खकने झोला,
हेर्नुहोस्, त्यति विश्वासिलो थिएँ पार्टीमा, हो कि। अनि पछि फेरि अब फणिन्द्र तिमसिना हाम्रो रिलेटिभ हुनुभयो नि त, उहाँ हाम्रो बुवालाई जहाँ डकैती लाग्यो, बुवा बसेको घरमा उहाँको आवतजावत हुन्थ्यो होइन।
ए अँ
यो हाम्रो बुवाको भएको घटना राजनीतिकरण गरिएन, राजनीतिसँग जोडिएन, किनभने हाम्रो उहाँले पनि मान्नु भएन होइन। पछि उजुर गरेर तोकेर उजुर गर्नुभएको पनि त्यो लेखनदासले उहाँले त पढ्नु भएन बिचरा, नाम अर्कै लेख्दैछ। पछि मिसिल हामीले भेटायौँ र त्यो मान्छेले फटाइ गरेको पनि थाहा पायौँ। घटना चाहिँ त्यो हो खासमा। अनि त्यो शहीदसँग जोडिएको भएको हुनाले मलाई अलिकति पार्टीभित्र सबैको माया सबैको यो रहन्थ्यो। त्यो हुँदाखेरि अनि पछि त म त पक्राउमै पनि चार पटकेमा त मार्थे, म चार पटके पक्राउ पनि हो, दुई पटक त्यसरी कलकत्ता पुग्दा तेस्रोचोटि फेरि पक्राउ खाएँ होइन, कलकत्तैमा खाइयो।
ए
त्यो खाँदाखेरि चाहिँ त जोखिएँ म होइन। अब त्यो पहिले नै कुरा खोलिहालेँ, तर खास मलाई पक्रेको भनेको चाहिँ डर देखाएर त्यो सिमरा गुन्द्रुक सिन्की लानलाई हलदारले त्यसो गरेको रहेछ होइन है।
ए अँ
अब यस्तो धेरै घटनाहरू छन्। अब म यहाँ यहीँ भीमचौरी छ हाम्रो नजिकै, भीमचौरीमा म 1.5 महिना हाम्रो तामाङजी, लोकु तामाङ सङ्गीतकार, उसको घरमा म चाहिँ बसेको छु भूमिगत भएर।
अँ नजिकै छ।
त्यहाँबाट सिमरा सलिम मिया अन्सारीकोमा 3 महिना बसेको छु भूमिगत भएर होइन। त्यसरी अब धेरै गरियो र बुझियो गरियो, जान्दछु म।
ए, राजनीति पनि तपाईँले मजाले भ्याउनु भयो।
तर जुन दिन यो सिस्टमको गुह्य कुरा बुझेँ नि मैले, त्यो दिनदेखि मैले राजनीति म नफर्किने गरी छोडिदिएको हो। तिनीहरूभन्दा बढी मैले गरेको छु जनताको निम्ति, जनताको माझमा छु, म जहाँ पनि जान सक्छु, सबैको माया प्रेम पाएको छु होइन। यिनीहरू मुखैले मात्रै बोल्छन्, खोइ के परिवर्तन ल्याए त? आजदेखि हो त यिनीहरूले परिवर्तन ल्याउने बोलेको। मैले देखेका काला मान्छे अहिले सबै सेता भइसके, मरि पनि हाल्दैनन्, गरेका छैनन्, अझै गर्छु भन्छन्। सबै साक्षी हुँ म, हेर्नुहोस्। र एउटा इमान्दारितालाई धर्म बनाएर बाँचिराखेको छु, सबै कुरा बुझेको छु, जान्दछु होइन।
हामी धेरै अन्तिममा छौँ यति बेला।
अब
धेरै राम्रा प्रसङ्गहरू हामी उठाइरहेका पनि छौँ। अहिले यहाँबाट फर्किएपछि म यसो गरौँ, पहिले आमा कहाँ हुनुहुन्छ
घरमै हुनुहुन्छ नि, आमा हुनुहुन्छ,
अहिले? तपाईँ यहाँबाट फर्किँदा आमासँग भेट हुन्छ घरमा?
हुन्छ,
विक्रमश्री, अहिलेको सन्दर्भमा भन्नुपर्दा इटरी म्याट्रिक्सको बारेमा हाम्रो कुराकानी अझै पुगेको छैन, किनभने त्यो हेर्दा हेर्दै स्वर्ग समान बन्दैछ।
हजुर हजुर
वनस्पतिका हिसाबले, मूर्तिकलाका हिसाबले, चित्रकलाका हिसाबले,
हजुर, हो,
त्यो त्यहाँको एकान्त प्रियता, त्यहाँका चराचुरुङ्गीहरू एउटा पर्यटनको सुन्दर गन्तव्य बनेको छ।
हो,
हुँदाहुँदै अहिले तपाईँहरूले के गर्नुभयो भने एउटा प्रेक्षालय बनाएर भव्य नाटकघर बनाउनु भयो।
हो,
त्यहाँ अनेकन कार्यक्रमहरू समेत हुन्छन्।
हजुर।
कहाँ पुग्छ अब यो इटरी म्याट्रिक्सको भविष्य के?
अब मेट्रिक्स अझै पनि सङ्घर्षमै छ भन्नुपर्छ। अब हाम्रो उद्देश्य चाहिँ अब के छ भन्दाखेरि थिएटरको चाहिँ हामी अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र नै स्थापना गर्दैछौँ, यो खुसीको कुरा पनि हो। यसमा सुबोधजी लगायत इप्टाका केही गुरुजीहरू, आशिष मल्लज्यू विशेष गरी उहाँहरू जोडिनु भएर अहिले हामी केही गृह कार्यहरू गरिराखेका छौँ। अब यसमा हामी जो प्रदेशमा सक्रिय रूपमा नाट्यकर्ममा छौँ, स्वाभाविक रूपमा आधिकारिक जिम्मेवार हामी नै हुन्छौँ, त्यो माहौल हामी बनाउँदैछौँ र त्योबाट चाहिँ हामी विशेष गरी बाहिरबाट आउने, विदेशबाट आउने रङ्गकर्मीहरूलाई नेपालको माटोको सुगन्धमा काम गर्ने बनाउने हो,
अन्तर्राष्ट्रिय नाट्यकर्मको गन्तव्य,
बनाउने। त्यो हिसाबले हामी रेसिडेन्सहरू केही बनाउँछौँ र अहिले हाम्रो तयारी चाहिँ यो हाम्रो प्रदेशमै ग्यालरी छैन, हेर्नुहोस् दुर्भाग्य, हाम्रो प्रदेशमै ग्यालरी छैन। एउटा सभ्यता बस्नैका लागि चाहिने आधारभूत कुरो छैन, राम्रो कविता वाचन गर्ने कवितालय छैन नि। थिएटर पनि अब छ पनि छैन पनि को अवस्था छ। त्यसले गर्दाखेरि अहिले थिएटरको चाहिँ करिब करिब एउटा प्र्याक्टिसका लागि अभ्यास गर्ने एउटा शैक्षिक प्रतिष्ठानको रूपमा यो काम दिन्छ, यो हामी गर्दैछौँ। अब यसपछि चाहिँ हामी नियमित नाटक मञ्चनको कुरा अगाडि आएको छ, यो हामी नियमित गर्ने छौँ। अनि प्रदेशभरि भएका नाटकहरूमा उत्कृष्ट नाटकहरूलाई यहाँ चाहिँ एउटा सो चाहिँ यहाँ गर्ने, त्यो चाहिँ एउटा परम्परा बसाउँ भन्ने एउटा सोच त्यो पनि बनाएका छौँ। र रङ्गकर्मीहरूको बिचमा यो क्षेत्रको चाहिँ यो अङ्ग्रेजीमा भन्छ नि, यो चाहिँ दक्षता अभिवृद्धि भनौँ न यसलाई, दक्षता अभिवृद्धि गर्ने खालका गतिविधिहरूको लागि पनि हामी त्यो गरिराखेका छौँ।
कार्यशालाहरू गर्ने।
अब भर्खरै हामीले चाहिँ यो अन्तर्राष्ट्रिय नाटक महोत्सव जुन गऱ्यौँ नि, यो नाटक महोत्सवमा अब 23वटा देशका 42जना कलाकारहरू हामी सँगै 6-7 दिन त बस्न पायौँ। त्यो क्रममा उहाँहरूसँगको एउटा सम्बन्ध, समन्वयात्मक सम्बन्ध आदान प्रदान केही हुन सक्ने सम्भाव्यताहरूका कुराहरू पनि आएका छन्। त्यसलाई पनि अलिकति संस्थागत गर्ने गरी अगाडि बढ्नु परेको छ। तर अब यहाँ कस्तो स्थिति चाहिँ छ भन्दाखेरि अब कहिले ट्र्याक्टर ल्याएर राति नै डकैती हुने, 22वटा चित्र चोरी भयो, 22वटा चित्र चोरी भयो मेट्रिक्सबाट, 50वटा चाहिँ नै त्यो सिटहरू चोरी भए, कुर्सीहरू होइन।
म्याट्रिक्सबाट
अब त्यो साउन्ड सिस्टम, तपाईँको त्यो लाइटको बक्सहरू ड्रामाको होइन देखि लिएर महत्त्वपूर्ण धेरै सामग्रीहरू चाहिँ हरायो। मूर्तिहरू 8वटा शालिगहरू फेरि बनाएर दिनु पर्यो नि 2.5 लाख रुपियाँको कति डुब्यौँ हामी होइन। प्रहरीहरू आए, प्रदेश प्रहरी प्रमुख आफै आउनुभयो, सारा प्रहरीहरू लागे, खोज तलास गरियो, भेटिएन। नेक्स्ट टाइम फेरि एउटा नाटक भयो, त्यो नाटकको चाहिँ समापन भयो। समापन भएपछि राति कलाकारहरू सुते, राति 12-1 बजेतिर एक हुल मान्छे आए, ग्यास हाने, सबै बेहोस भएका बेला सबै लुटेर मोबाइल क्यामेरादेखि लिएर सारा सामग्रीहरू जम्मै लुटेर लगे। एउटा मान्छे पक्राउ पर्यो। त्यो मान्छे चाहिँ दुर्व्यसनी भन्ने बुझियो, तर त्यसलाई कसले चलाउँछ भन्दाखेरि हाम्रै नगरका राजनैतिक नेतृत्वका धेरै ठुला मान्छे, यो चाँडै नै बाहिर आउँदैछ। उसँग बकाइदा उसँगको फोटो छ, उसँगका संवादका कुराहरू छन् हामीसँग। अनि अहिले ऊ चाहिँ ब्राउन सुगर सहित त्यो सामान बेचेर ब्राउन सुगर किनेछ र त्यो सामग्रीका कारणले अहिले ऊ चाहिँ जेलमा 19 वर्षका लागि भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। त यो चाहिँ यो कस्तो छ भन्दाखेरि यो काव्यवाटिका उखाल्नेहरूले अझै पनि शर्मनाक कामहरू गरि नै राखेका छन्। त्यो एउटा त्यो भाइ धर्म सुन्तली भन्ने परिवार हेर्नुहोस् कुन हालतमा पुग्यो बिचराहरू। नराम्रो त उनीहरूले पनि गर्न खोजेका थिएनन् नि होला, अलिक बढी महत्त्वाकाङ्क्षा भयो होला। तर अब उनीहरूको एक्सिडेन्टसँग मैले आफैलाई त तुलना गरे होइन, तर यसरी सानो सानो परिणाममा काम गर्नेहरू पनि हामी चाहिँ सहज रूपले समाजमा राम्रो काम गर्ने वातावरण पाउन सकेका छैनौँ। यो दुःखदायी कुरा हो, यो एकदमै दुःखको पाटो हो। र अर्को कुरा, स्रष्टाहरू सेक्योर छैनौँ, सुरक्षित छैनौँ। अनि त्यो माथिको अर्को कुरा के त भन्दाखेरि यो गुटबन्दी, एउटालाई केही पर्यो भने अर्को। अनि मैले अघि कुरा जुन गरेँ नि, सर्जकहरूको व्यक्तित्व हुनुपर्छ, सर्जकहरू काव्यिक हुनुपर्छ, प्राकृतिक हुनुपर्छ, प्रकृतिसँग
सान्निध्य
सान्निध्य भएका हुनुपर्छ र आध्यात्मिक हुनुपर्छ। तर हामी कहाँ त्यस्तो देखिरहेको छैन र हामी पछाडि छौँ। हाम्रा प्रयासहरू कमजोर छन्, हाम्रा सिर्जनाहरू गुणस्तरीय छैनन्, सङ्ख्यामा बहुत धेरै भइसकेका छन्। अहिले साहित्यकारको त भोटै गऱ्यो भने पनि हामीले देश चलाउँछौँ, त्यति सङ्ख्यामा साहित्यिक व्यक्तित्वहरू छौँ। तर हाम्रो पाटोमा सोच्नुपर्ने पाटो एउटा छुटिराखेको छ अनि गर्नेहरूलाई भइरहेको सङ्कटको पाटो एउटा छ, त्यो पनि बिर्सिनु नहुने पाटो रहेको छ। यो चाहिँ मलाई
हुनाले आमासँग तपाईँ बस्नुभएको छ,
सँगै छौँ।
तपाईँले आमालाई पालेको त म भन्दै भन्दिनँ।
होइन होइन, कान्छो भाइ आमासँग 24 घन्टा हामी जोडिएकै घर भएको हुनाले हामी अलग्गै चाहिँ छैनौँ, तर आमासँग दैनिकै हामी सँगै नै हुन्छौँ। अब फेरि आमा मूर्तिकार पनि हो, लोकगीत सङ्कलन गर्नुहुन्छ, रेडियोमा बज्छन् उहाँका, त्यो भएको हुनाले हामी एउटा अन्तरङ्ग आमा छोराहरूको पनि मिल्छ। उहाँसँग हामी नजिक छौँ। हामी अहिले चाहिँ उहाँ घाइते हुनुहुन्छ, यो खुट्टा भाँच्नु भएको छ लडेर, अनि अहिले चाहिँ भर्खरै यसो समातेर उठ्ने बस्ने गरिराख्नु भएको छ। अहिले स्वास्थ्य राम्रो छैन उहाँको।
अहिले फर्किएपछि यस्ता फर्काइ त कति कति, अहिले फर्किएपछि आमा भन्न पाउनुहुन्छ तपाईँले, होइन?
हजुर हजुर, पाउँछु, पाइरहेको छु,
आमाको काखमा गएर एकछिन शिर राख्न पाउनुहुन्छ, तपाईँलाई कस्तो छ भन्न पाउनुहुन्छ।
पाउँछु पाउँछु,
आमा नहुनुको कल्पना
गर्न सकिँदैन, सकिँदैन,
सकिँदैन। कस्तो लाग्छ?
सकिँदैन। अब भर्खरै मैले अब बुवालाई हामीले यही वर्ष छोडेको, त्यसले गर्दाखेरि सब ठिक छ।
आमाको स्नेहले अनुप्राणित हुनुहुन्छ।
हो,
मेरो उद्देश्य यो थिएन। एनिवे, म पनि आमा 28-29 वर्ष अगाडि गुमाएको मान्छे हुँ। टेम्के मयुङमा 5-6 वर्ष बस्नुभयो र आज यो मुलुकको संस्कृतिका हिसाबले, प्रकृतिका हिसाबले, समाजलाई एनालाइसिस गर्ने एउटा विश्लेषणकर्ताको हिसाबले वनस्पति जोगाउनुपर्छ अनि मात्रै हामी जोगिन्छौँ भन्ने यी सारा कुराको एउटा द्योतक, एउटा व्यक्तित्व हुनुहुन्छ विक्रमश्री। हाम्रो समाजले तपाईँलाई चिन्ने कुरा भनेको यही नै हो, यसरी नै हो। केही भन्न मन लागेको छ?
ठिक छ।
Thank you, फेरि भेटौँला।